1200, 1100, 1200 युरो जति दिन्छ।
जस्तो हाउस बिल्डिङ जस्तै गर्छ।
हाउस बिल्डिङ, ठ्याक्कै हाउस बिल्डिङ जस्तै हो, सेम स्यालेरी दिने हाउस बिल्डिङ जस्तै हो।
उम्,
हजुर, फाइदा के छ भने हजुर युनिभर्सिटीमा हुँदा पनि उनीहरूले चाहिँ नर्मल स्यालेरी दिन्छ। डुअल स्टुडियम चाहिँ हामीले नर्मल स्टडी जस्तै बुझ्न सकिन्छ, त्यो एकाडेमिक लेभल भयो होइन, ब्याचलर नै हो।
उम्,
डुअल स्टुडियम भनेको ब्याचलर र मास्टर दुइटैमा हुन्छ।
उम्,
हामीले नर्मल नै सबै गर्छौँ, तर फरक के हो भने हामी 3 महिना मात्रै पढ्छौँ यसमा। नर्मल्ली हजुरको सेमेस्टर 6 महिनाको हुन्छ, 6 महिनामा नर्मल युनिभर्सिटीमा 4 महिना जति पढाइ हुन्छ, तर हाम्रो यहाँ 3 महिना पढाइ हुन्छ।
उम्,
अनि 3 महिना यहाँ पढ्ने, अनि 3 महिनापछि अनि कम्पनीमा गएर इन्टर्नसिप गरे जस्तो इन्टर्नसिप दिने। त्यतिखेर चाहिँ काठमाडौँ नै आउनुपर्ने थियो, त्यति जर्मनी त्यति फेमस चाहिँ थिएन। मान्छेहरूले जर्मनी कहाँ छ भनेर पनि सोधेको थियो मलाई। काठमाडौँमा मलाई गोथे छ भन्ने पनि थाहा थिएन मलाई।
उम्,
अनि एउटा प्राइभेट कन्सल्टेन्सीमा गएर पढेको।
उम्,
A2 पढ्दा पढ्दै बिचैमा कन्सल्टेन्सीले हाम्रो सर्टिफिकेटहरू माग्यो, सर्टिफिकेट दियो, मैले अप्लाई गरिदिन्छु भन्यो। अनि मैले चाहिँ दिन खोजेन।
उम्,
अनि दिन नखोजेपछि उसले चाहिँ पढाउने कुरामा चाहिँ जसले पढाउने टिचर थियो त्यसलाई चाहिँ ल्याङ ल्याङ गर भनेर लगाइदिएछ। मैले गर्न पर्ने त B1सम्म मात्रै थियो। मेरो साथीहरू त्यतिखेर B1बाटै आएको, त्यति B2 पनि त्यति फेमस थिएन त्यतिखेर।
उम्,
अनि B2को चाहिँ म सेकेन्ड ब्याच हो।
उम्,
अनि होइन म त B2 नै गरेर जान्छु भन्ने भयो, किनभने मैले आफै अप्लाई गर्नुपर्ने थियो।
उम्,
अनि यदि युनिभर्सिटीमा लेखेको कुरा मैले यदि जर्मनमा बुझिरहेको छैन भने मैले आफै अप्लाई गर्नु त सक्दैन।
उम्, उम्,
अनि मैले आइल्स पनि गरेको अस्ट्रेलिया जान्छु भनेर।
उम्,
अनि आइल्स गरेँ, आइल्स पनि राम्रै भएको थियो।
उम्,
अनि त्यसपछि त्यो आइल्स पछि चाहिँ अनि एक दिन घरमा बसेर अनि यसो हिसाब गरेको क्या, होइन सुरुमा इनिसियल खर्च त बाबा आमाले दिनुहुन्छ मलाई, त्यसपछि म उहाँ पुगेपछि म त कामै गर्नुपर्छ।
उम्।
एकजना केटी साथी थियो, त्यो इन्डोनेसियाको थियो, उसले चाहिँ त्यही युनिभर्सिटीमा पढिरहेको थियो।
जर्मन नै हो। अँ,
अनि उसले मलाई यसको आइडिया चाहिँ उसले मलाई दिएको, अनि तँलाई के पढ्न मन छ भनेर सोधेको थियो उसले।
अँ, उम्,
अनि मैले विट्समाटिक पढ्न मन छ भनेको मैले। अनि त्यसपछि अनि फाइनेन्सहरूको बारेमा सोधेँ। फाइनेन्स त आफै कमाउने आफै गर्ने हो, घरबाट नेपालबाट त आउँदाखेरि मात्रै भएको एक वर्षको छ मसँग, त्यसपछि त आफै कमाउनु पर्छ भनेर मैले भनेको थिएँ। बायनमा गर्दैन, मैले बाडेन गर्छु।
उम्,
किन गर्छु भनेपछि यदि कम्पनीले हजुरलाई कन्ट्र्याक्ट दियो भने युनिभर्सिटीमा प्लेस चाहिँ पहिलेबाट सेक्योर, आफूले कतै अप्लाई गर्न परेन, त्यसपछि कम्पनीले नै हजुरलाई युनिभर्सिटीमा अप्लाई गरिदिन्छ। त्यो फर्स्ट टाइम जुन दिने स्यालेरी हुन्छ बिगिनर्सहरूलाई, त्यो चाहिँ
उम्। बिगिनर स्यालेरी कति छ सोध्नु मिल्छ?
हजुर मिल्छ। त्यतिखेर हाम्रो चाहिँ 69,950 थियो।
गफ गफ सुरु गर्दाखेरिको पहिलो एपिसोड डुवाले होक्सुलीको बारेमा थियो। त्यो एपिसोडको बारेमा खास त्यस्तो प्रचार प्रसार पनि गर्न पाइएन। अनि बिचमा मान्छेहरूले धेरैले सोध्थे आइटीमा हाउस बिल्डिङ राम्रो कि मास्टर के अरे ब्याचलर अथवा मास्टर्स राम्रो भन्ने यस्तो कुरा क्वेसनहरू पनि गर्थे। र आज लकिली एक वर्षपछि फेरि डुवाले होक्सुलेकै पोडकास्ट चाहिँ गर्न मौका जुरेको छ र त्यो प्रश्नको पनि उत्तर आज चाहिँ दिने चाहिँ प्रयास गर्नेछौँ, जसमा चाहिँ हाउस बिल्डिङ कि ब्याचलर, हाउस बिल्डिङको मास्टर्स भनेर जुन चाहिँ सोध्छन् त्यसको पनि उत्तर दिने चाहिँ प्रयास गर्नेछौँ। त्यसको लागि आजको हाम्रो अतिथिलाई चाहिँ स्वागत गरौँ। तपाईँको नाम छोटकरीमा परिचय दिनुहोस्।
Thank you दाइ। मेरो नाम चाहिँ बसन्त पौडेल, म कपिलवस्तुबाट आएको हो। 2019मा जर्मनी आएको म।
2019मा यता आउनुभएको भनेपछि 2019सम्म चाहिँ नेपालमा चाहिँ के गर्नुभयो?
नेपालमा +2 गरेँ मात्रै, +2 मात्रै गरेँ। अनि हल्का काम मैले कमर्समा गरेको दाइ।
केमा थियो +2 चाहिँ? कमर्समा, म्यानेजमेन्टमा होइन?
हजुर,
यो पनि धेरैले सोध्छन् के, जस्तो म्यानेजमेन्ट गरेर नर्सिङ गर्न पाउँछ कि नै, म्यानेजमेन्ट गरेर IT गर्न पाउँछ कि नै, यस्तो यस्तो कुराहरू चाहिँ सोध्छन् धेरैले। अनि कस्तो भयो त म्यानेजमेन्ट गरेर यहाँ स्टुडेन्ट कलिगको लागि आउँदाखेरि चाहिँ नेपालमा के के गर्नु पऱ्यो पहिला त?
म नेपालमा +2 गरेँ, अनि त्यसपछि म ल्याङ्ग्वेज पढेको, अनि ल्याङ्ग्वेज पछि त्यही नै हो नेपालमा गरेको मैले।
ल्याङ्ग्वेज चाहिँ जस्तो बुटवलमै भयो कि उता काठमाडौँ जानु पऱ्यो अथवा के थियो, कस्तो थियो त्यहाँ चाहिँ?
होइन त्यतिखेर चाहिँ काठमाडौँ नै आउनुपर्ने थियो, त्यति जर्मनी त्यति फेमस चाहिँ थिएन। मान्छेहरूले जर्मनी कहाँ छ भनेर पनि सोधेको थियो मलाई, त्यति फेमस चाहिँ थिएन। अनि त्यसपछि म त्यहीँ सुरु अनि काठमाडौँ आएँ। काठमाडौँमा मलाई गोथे छ भन्ने पनि थाहा थिएन मलाई। अनि एउटा प्राइभेट कन्सल्टेन्सीमा गएर पढेको, अनि त्यही हो। त्यसपछि चाहिँ म गोथेमा आएको, प्राइभेटमा चाहिँ पढेर नहुँदो रहेछ भनेर।
प्राइभेटमा चाहिँ त्यो क्लासेसहरू मात्रै होइन, एक्जाम त गोथेमै दिने हो जहाँ पढे पनि होइन।
हजुर हजुर,
अनि कस्तो थियो जस्तो प्राइभेट र गोथेको पढाइको कम्पेरिजनहरू, खर्चदेखि लिएर सबै कुराहरू चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ?
मेरो केसमा चाहिँ गोथेमै राम्रो भयो। प्राइभेटमा सुरुमा त राम्रै थियो। म्याम हुनुहुन्थ्यो एकजना, अनि त्यो म्यामले चाहिँ एकदम राम्रो पढाउनु भयो A1 चाहिँ। अनि उहाँ चाहिँ जर्मनी 10 वर्ष बस्नुभएको थियो, अनि उहाँलाई चाहिँ हायर गरेर रहेछ त्यो कन्सल्टेन्सीले, अनि राम्रो पढाउनु भयो। त्यसपछि उहाँ क्यानाडा जानुभयो। अनि त्यसपछि A2 चाहिँ त्यति राम्रो भएन हाम्रो, A2 राम्रो भएन। अनि के भयो भने A2 पढ्दा पढ्दै बिचैमा कन्सल्टेन्सीले हाम्रो सर्टिफिकेटहरू माग्यो, सर्टिफिकेट दियो, मैले अप्लाई गरिदिन्छु भन्यो। अनि मैले चाहिँ दिन खोजेन। अनि दिन नखोजेपछि उसले चाहिँ पढाउने कुरामा चाहिँ जसले पढाउने टिचर थियो त्यसलाई चाहिँ ल्याङ ल्याङ गर भनेर लगाइदिएछ। अनि त्यसपछि अनि त्यही भयो। अनि हामी 6-7 जना थियौँ, अनि हामी निस्क्यौँ त्यसबाट। निस्केर अनि हामी चाहिँ त्यसपछि एउटा फेरि अर्को प्राइभेट जर्मन ल्याङ्ग्वेज हाउस भन्ने थियो, पहिला गोथेको टिचर हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ त्यो कपन्डोल हो कि सायद त्यही कुपन्डोल, त्यहाँ चाहिँ उहाँले आफ्नै आफ्नै इन्स्टिट्युट खोल्नुभएको थियो।
कुपन्डोल।
अनि B1 चाहिँ म त्यहाँ गरेँ। अनि त्यसपछि गोथेमा आएको। अनि गोथेमा उहाँको पढाइ र अनि गोथेको दुइटै राम्रै थियो, उहाँले राम्रै पढाउनु भएको।
अनि ल्याङ्ग्वेज चाहिँ जस्तो कतिसम्म गर्नु पर्यो?
मैले गर्नुपर्ने त B1सम्म मात्रै थियो। मेरो साथीहरू त्यतिखेर B1बाटै आएको, त्यति B2 पनि त्यति फेमस थिएन त्यतिखेर। अनि B2को चाहिँ म सेकेन्ड ब्याच हो। अनि होइन म त B2 नै गरेर जान्छु भन्ने भयो, किनभने मैले आफै अप्लाई गर्नुपर्ने थियो। अनि यदि युनिभर्सिटीमा लेखेको कुरा मैले यदि जर्मनमा बुझिरहेको छैन भने मैले आफै अप्लाई गर्नु त सक्दैन, मलाई कसैको हेल्प चाहिन्छ। यदि जर्मनीमा गएर मलाई कन्ट्र्याक्टहरू पढ्न पऱ्यो, त्यस्तो पऱ्यो भने कसैको हेल्प, मेरो यहाँ चिनेको कोही पनि थिएन त्यतिखेर। अनि होइन म त ल्याङ्ग्वेज गरेर गएँ भने मलाई सजिलो हुन्छ भनेर अनि मैले B2 नै गरेर आउने डिसाइड गरेको।
अनि जस्तो अब +2 पछि जर्मन ल्याङ्ग्वेज पढ्ने भन्ने आइडिया चाहिँ खासमा चाहिँ के कहाँबाट आएको थियो, यस्तो प्लान चाहिँ के थियो?
त्यतिखेर दाइ म 9 क्लासमा पढ्थेँ, 9-10मा पढ्थेँ होला। अनि म चाहिँ सरकारी स्कुलमा पढेको, अनि मेरो इङ्ग्लिस त्यति राम्रो थिएन। अनि त्यसपछि भर्खर भर्खर आएको एउटा च्यानल थियो DW भन्ने। अनि बिबिसीको इङ्ग्लिस चाहिँ बुझ्न बुझिन्थ्यो, तर तिनीहरूको अलिक आफ्नै डायलेक्ट थियो, अनि त्यति मजाले नबुझ्ने, भर्खर भर्खर इङ्ग्लिस सिक्न लागेको मान्छे, एक्सेन्टले गर्दा नबुझ्ने नि।
एक्सेन्टहरू
तर डिडब्लुको इङ्ग्लिस चाहिँ एकदम क्लियर, डोइचे वेलेको एकदम क्लियर एक्सेन्ट थियो।
डोइचे वेले।
अनि त्यसपछि मैले त्यो हेर्न थालेँ, त्यसको डकुमेन्ट्री हेर्न थालेँ। अनि जर्मनीहरूको बारेमा हुने, अनि युरोम्याक्स हो कि यस्तै के एउटा प्रोग्रामहरू आउँथ्यो, अनि तिनी डकुमेन्टहरू मैले हेर्थेँ, डकुमेन्ट्रीहरू हेर्थेँ। अनि त्यसपछि एउटा प्रचार आउँथ्यो त्यसमा, learn German study in Germany Nikos Weg भन्ने प्रचार आएको थियो कि त्यतिखेर, त्यो 2015तिरको कुरा होला। अनि त्यसपछि मैले गुगल गरेँ के रहेछ भनेर। अनि त्यसपछि त्यसमा चाहिँ फ्रीमा पढाइ हुँदो रहेछ, ए यस्तो पनि हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि त्यही बिस्तारै बिस्तारै, अनि त्यसपछि म पहिला सुरुमा त अनि हर्डल के थियो भने ल्याङ्ग्वेज, होइन 6-7 महिना त ल्याङ्ग्वेज पढ्नुपर्छ, अस्ट्रेलियातिर जाऊँ कि भन्ने पनि सोच आएको थियो। अनि मैले आइएल्स पनि गरेको अस्ट्रेलिया जान्छु भनेर। अनि आइएल्स गरेँ, आइएल्स पनि राम्रै भएको थियो। अनि त्यसपछि त्यो आइएल्स पछि चाहिँ अनि एक दिन घरमा बसेर अनि यसो हिसाब गरेको क्या, होइन सुरुमा इनिसियल खर्च त बाबा आमाले दिनुहुन्छ मलाई, त्यसपछि म वहाँ पुगेपछि म त कामै गर्नुपर्छ। अनि अरूको कुराहरू सुन्दाखेरि त हामी यहाँ पढ्न आएको होइन, पढ्न त आएको तर पढाइ भन्दा पनि कमाइमा धेरै जोड छ भन्ने जस्तो कुरा सुनेँ मैले। त्यस्तो मलाई त पढ्न मन लागेको थियो। अनि के गर्ने भन्दाखेरि अनि त्यसपछि अर्को उपाय भनेको पहिला अनि मलाई त्यो सम्झेँ डिडब्लुको त्यतिखेर, अनि फेरि गुगल गरेँ, हेरेँ, अनि ल्याङ्ग्वेज इन्स्टिट्युट त्यही गुगलमै, अब प्रचार त गोथेले त गर्दैन गुगलमा, गर्ने भनेको प्रचार चाहिँ उसले प्राइभेट इन्स्टिट्युटले प्रचार गरेको थियो।
गर्दैन।
अनि एउटा मलाई त के लागेको थियो भने त्यही मात्रै होला जस्तो लाग्यो कि मलाई। अनि त्यसले मार्केटिङ चाहिँ राम्रो गरेको भनौँ।
अनि ऊ पनि हुन्छ अप्सन्सहरू त, जस्तो जर्मन एम्बेसीको वेबसाइटमा गयो भने पनि त्यहाँ सबै कुरा लेखिदिएको हुन्छ, जस्तो कहाँको सर्टिफिकेट, ल्याङ्ग्वेज प्रोफिसियन्सी सर्टिफिकेट चाहिँ कहाँको एक्सेप्ट गर्ने के गर्ने भनेर। अनि त्यहाँ चाहिँ भिएचएस र गोथे मात्रै लेखाएको छ अहिलेसम्म चाहिँ।
त्यो दाइ त्यतिखेर मलाई थाहा थिएन, त्यो मैले हेरेन। एमबिसी भन्ने त थाहा थियो, तर एमबिसीभित्र गएर त त्यस्तो बढी रिसर्च चाहिँ गरेन, रिसर्च गर्नु पर्दो रहेछ पछि बल्ल थाहा भयो। अनि त्यही प्राइभेटमा चाहिँ त्यसरी गएको म,
त्यही त।
थाहा नभएको भएर।
तर त्यति बेला नै डुवाले होक्सुले पढ्ने भन्ने प्लान थियो कि अथवा एज ए स्टुडेन्ट मात्रै आउने भन्ने प्लान थियो?
त्यो डुवाल होक्सले मलाई थाहा थिएन नि दाइ, मलाई त्यसको बारेमा केही पनि थाहा थिएन, मलाई एज अ स्टुडेन्ट भन्ने नै मात्रै थाहा थियो।
थाहा थिएन। ल यस्तो जस B2 गरेर स्टुडेन्टमा पढ्न पाइन्छ 12मा पछि भन्ने चाहिँ थाहा थियो होइन?
हजुर हजुर
अनि 12 पछि स्टुडेन्टको लिगको लागि चाहिँ यहाँ चाहिँ आउनुभयो।
हजुर, त्यो सुरुमा मलाई स्टुडेन्ट कलेजको बारेमा हल्का थाहा थियो, तर स्टुडेन्ट कलेजमा त्यो इक्जाम दिनुपर्छ भन्ने पनि थाहा थिएन मलाई त। त्यो म ल्याङ्ग्वेज पढ्दा पढ्दै म म्यामले भनेपछि बल्ल थाहा भयो, ए इक्जाम दिनुपर्छ, इक्जाम इजी नै हुन्छ भन्नुभयो। अनि इजी नै हुँदो रहेछ भन्ने भएर अनि जर्मनमा चाहिँ राम्रोसित फोकस गर्नुपर्छ, म्याथ त इजी हुन्छ भन्नुभयो।
अनि म त्यही गरेँ। तर पछि चाहिँ थाहा भयो म्याथ पनि गाह्रै हुँदो रहेछ।
भनेपछि 2019मा जर्मन एज स्टुडेन्ट कलेज चाहिँ कुन ठाउँमा गरेको?
म चाहिँ माबुकमा, सुरुमा माबुकमा भनेर आएको म। अनि त्यहाँ चाहिँ मेरो जर्मन चाहिँ राम्रो इक्जाम भयो, तर मैले म्याथ चाहिँ त्यहाँको बुझेन, किनकि जर्मन त टेक्सचुअल म्याथ थियो। अनि त्यसमा भनेको कुरा अब मलाई इङ्ग्लिसमा दिएको भए नि म बुझ्थेन त्यो कुरा चाहिँ, त्यस्तो टाइपको म्याथ थियो कि त्यो यहाँको आबिटुवरको लेभलको, उनीहरू आबिटुवरमा जुन टेक्सचुअल म्याथ हुन्छ नि, टेक्स्टमा लेखेको म्याथ, अनि त्यस्तो किसिमको म्याथ थियो। अनि हामी चाहिँ
वर्ड प्रब्लम भन्थ्यो के अरे हाम्रोतिरको म्याथहरूलाई त।
वर्ड प्रब्लम हो त्यस्तै टाइपको थियो। अनि म त्यो कुरा चाहिँ बुझेन। अनि जम्मा अनि त्यसपछि मेरो नाम चाहिँ त्यहाँ निस्केन। अनि त्यसपछि मैले के गरेँ भने मैले अनि त्यसपछि त्यो फोरबेराइटुङ भन्ने हुन्छ होइन, प्रिपरेसन, अनि प्रिपरेसनको बुक किनेर लिएर आएँ। त्यो प्रिपरेसन फेरि स्टुडेन्ट कलेजको प्रिपरेसन थिएन, त्यो फेरि युनिभर्सिटीको लागि प्रिपरेसन थियो। अनि त्यो म्याथको बुक पाउँछ एउटा, अनि त्यो म्याथको बुक किन्यो। अनि किनेर अनि त्यसलाई मैले 15 दिन जति राम्रोसँग त्यहाँ दिनको 8 घन्टा जति पढेँ। अनि त्यसपछि मेरो कन्स्ट्यान्टमा अर्को इक्जाम थियो, अनि त्यहाँ चाहिँ नाम निस्क्यो।
ए भनेपछि आफ्नो प्रुफिङ चाहिँ जहाँको लागि पनि एकै प्यारलले दुइटामा पनि गर्न पाउँछ कि कस्तो हुन्छ?
एकै दिन पऱ्यो भने चाहिँ गाह्रो हुन्छ जानलाई, तर छुट्टा छुट्टै छ भने त जतिवटामा पनि जान पाइयो।
अनि भिजा अप्लाई गर्दाखेरि त्यसले केही असर गर्दैन? जस्तो एउटा मात्रै देखाएर गर्ने भिजा अप्लाई चाहिँ?
नै भिजा अप्लाई, हजुर, भिजा अप्लाई गर्दा एउटा मात्रै देखाएर गर्ने, तर मेन्सन गरेको चाहिँ राम्रो, म यतिवटा युनिभर्सिटीमा गऱ्यो, यतिवटाबाट मैले चाहिँ अफर पाएको छु भनेर मेन्सन चाहिँ गरेको राम्रो
त्यो भने अनि जस राम्ररी रिसर्च गरेर रहेछ भन्ने पनि देखिने भयो।
हो। हो
कन्स्टान्समा चाहिँ अनि भयो।
हजुर, कन्स्ट्यान्समा भयो।
कन्स्टान्समा चाहिँ स्टुडेन्ट कोलिग त्यही 1 वर्षको हल्का स्टुडेन्ट कोलिगको बारेमा पनि भनिदिइहाल्नु, किन पढ्नुपर्छ स्टुडेन्ट कोलिग त्यो?
यहाँको युनिभर्सिटी चाहिँ अलिकति युएस र अस्ट्रेलियाको तुलनामा अलिकति डिफिकल्ट छ पढ्नको लागि होइन। अनि ब्याचलर प्रायः जसो इङ्ग्लिसमै हुन्छ। अनि हजुरको त्यो एउटा लेभल जुन हाम्रो हजुर जर्मनमै हुन्छ, जुन हाम्रो ब्याचलरको जुन हाम्रो प्लस टूको लेभल छ नेपालको, त्यो लेभल चाहिँ यहाँ म्याच गर्दैन, सिधै हामीले पढ्नै सकिँदैन।
जर्मनमै हुन्छ भनौँ न।
अनि कसरी पढ्ने, इन्डिभिजुअल कसरी पढ्न सकिन्छ, नेपालमा चाहिँ धेरै कुरा हामी घोकेर पढ्छौँ, यहाँ चाहिँ त्यस्तो हुँदैन। त्यो सबै पढाइको बारेमा सुरुमा थाहा हुन पऱ्यो होइन। त्यो तिनीहरूले त्यो प्रिपेयर गरेको, हामी युनिभर्सिटीमा गएर कसरी पढ्न सकिन्छ एक्लै, कसरी ग्रुपमा पढ्न सकिन्छ, कसरी हामीले प्रेजेन्टेसन दिनपर्छ होइन। हरेक कुरामा यहाँ प्रेजेन्टेसनलाई धेरै महत्त्व राख्दो रहेछ। अनि म्याथहरू, अनि त्यो म्याथहरू पनि हामी नेपालमा चाहिँ म पर्सनली चाहिँ म्याथमा फर्मुला युज गर भनेर सरहरूले भन्थ्यो कि होइन, तर त्यो फर्मुलाहरू कहाँबाट आयो, कसरी भयो होइन, अनि त्यो एकदम डिटेलमा चाहिँ नजाने के। हाम्रो फोकस चाहिँ इक्जाममा मात्रै हुन्थ्यो नेपालमा, यहाँ चाहिँ पढाइमा धेरै फोकस हुन्छ। अनि तिनी कुराहरू चाहिँ उहाँ युनिभर्सिटीमा पढ्न लागेपछि सजिलो होस्, मान्छे पास होस् भनेर नै स्टुडेन्ट कलेज गर्ने हो, सजिलो नै गराउनको लागि हो।
अर्को त एउटा त नेपालको र यहाँको डिफ्रेन्ट पनि हुन्छ, जस्तो 12 प्लस पछि ब्याचलरमा स्टार्ट हुन्छ, यहाँ चाहिँ 13th class पनि हुन्छ, जो आबिटुर भनेर अघि पनि आएको कुरा होइन।
हजुर हजुर, त्यो डिफ्रेन्ट। हजुर
जर्मनमा चाहिँ 13th class पछि 14th चाहिँ ब्याचलर सुरु हुन्छ, नेपालमा चाहिँ 13th भनेकै ब्याचलर हुन्छ, त्यो रिजनले पनि हो। अनि त्यही भएर स्टुडेन्ट कलिग जसलाई गर्न मन छैन उनीहरूले चाहिँ ब्याचलर फर्स्ट इयर पास गरेर अनि आइएल्सहरू दिएर इङ्ग्लिसमै सिधै पढ्न चाहिँ पाउँछ।
हजुर हजुर हजुर।
अब जर्मनमा पढ्नको लागि त डिएसआरहरू के के एक्जाम दिनुपर्छ अनि बल्ल पाउँछ, आइदर स्टुडेन्ट कलिग अरू त्यो डिएसआरहरू त्यस्तो खालि ल्याङ्ग्वेज प्रोफिसियन्सी मात्रै देखाउनुको लागि चाहिँ त्यस्तो गर्नु पायो, नत्र चाहिँ इङ्ग्लिसमा पढ्ने हो भने त नेपालको ब्याचलर फर्स्ट इयर देखाएर आइएल्स गरेर सिधै गरे नि हुन्छ। मैले चाहिँ त्यसरी गरेँ, त्यही भएर मैले स्टुडेन्ट कलिग पढ्नु परेन।
ए मेरो केसमा मैले फर्स्ट सेमेस्टर चाहिँ पढेको नेपालमा होइन, तर मलाई नि त्यो ख्याल चाहिँ आएको थियो त्यसरी जाऊँ भन्ने। अनि होइन म जर्मनीमै बस्ने हो, जर्मनीमै पछि म जर्मनीमै केही गर्छु भन्न छ भने, अनि मेरो आफ्नो ख्याल त्यतिखेरको मैले होइन जर्मन ल्याङ्ग्वेजमा गरौँ न त, जर्मन ल्याङ्ग्वेजमा गरौँ, अनि यो स्टुडेन्ट कलेजबाट केही नयाँ कुरा पनि सिकिन्छ भनेर चाहिँ म चाहिँ होइन स्टुडेन्ट कलेजमै जान्छु भनेर अनि म त्यो आफ्नो उहाँको नेपालको पढाइ चाहिँ छोडेर अनि त्यसरी गरेको।
त्यो पनि ठिकै हो। अनि जस्तो यो डुवाले होक्सुलेको बारेमा चाहिँ कति बेला चाहिँ आइडिया, जस्तो स्टुडेन्ट कलिग त खासमा नर्मल ब्याचलरको लागि भनेर गरेको थियो होला होइन? अनि कुन कोर्स थियो?
हजुर हजुर,
डब्लु कोर्स,
मैले डब्लु कोर्स गरेको।
त्यो पनि विटसापको लागि भयो, त्यो पनि आइटीको लागि त होइन नि त्यो।
हजुर, विथ होइन मैले पढ्न चाहिँ विट्सएप इन्फर्मेटिक पढेको, अनि त्यही भएर इन्फर्मेटिक चाहिँ त्यसरी पढेको।
ओके Okay okay. अनि स्टुडेन्ट कलेजमा बे कोर्स गरेपछि अनि त्यसपछि चाहिँ यो अनि त्यो डुवाले होक्सुलेको स्टार्ट चाहिँ कसरी भयो, कहाँदेखि आयो आइडिया अनि कसरी चाहिँ सुरु भयो डुवाले होक्सुले?
स्टुडेन्ट कलेज .de भन्ने छ, studentkolleg.de भन्ने छ एउटा वेबसाइट, अनि त्यसमा चाहिँ सबै यो स्टुडेन्ट कलेजहरूको लिस्ट छ।
अनि मैले त्यसमा लिस्टहरू सिलेक्ट गरेँ। अनि 4-5वटा 9वटा युनिभर्सिटीमा मैले चाहिँ अप्लाई गरेको। अनि 9वटा युनिभर्सिटी अप्लाई गरेँ, त्यसमध्ये कन्स्ट्यान्ट पनि एउटा थियो। अनि सुरुमा माबोग, अनि माबोग सकिँदा बित्तिकै अनि कन्स्ट्यान्टमा इक्जाम थियो। अनि कन्स्ट्यान्टमा नाम निस्क्यो। अनि म अरूमा चाहिँ गएन। स्टुडेन्ट कलिगको चाहिँ त्यसरी आइडिया आएको त्यो स्टुडेन्ट कलिग डेबाट चाहिँ कता कता कतिवटा युनिभर्सिटीहरूले स्टुडेन्ट कलिग दिन्छ भन्ने।
होइन, मैले चाहिँ जस्तो स्टुडेन्ट कलिग त खास त ब्याचलरको लागि तयारी थियो नि त।
हजुर।
अनि डुवाले होक्सुले पढ्ने, नर्मल ब्याचलर छोडेर डुवाले पढ्ने भनेर चाहिँ कति बेला चाहिँ त्यो आयो भनौँ?
त्यतिखेर मेरो एउटा साथी थियो, के अरे सँगै अपार्टमेन्टमा बस्ने एकजना केटी साथी थियो।
जर्मन नै हो?
त्यो इन्डोनेसियाको थियो। उसले चाहिँ त्यही युनिभर्सिटीमा पढिरहेको थियो।
ओके।
अनि उसले मलाई यसको आइडिया चाहिँ उसले मलाई दिएको। अनि तँलाई के पढ्न मन छ भनेर सोधेको थियो उसले। अनि मैले विट्साफ्टइन्फर्माटिक पढ्न मन छ भनेको मैले। अनि त्यसपछि अनि फाइनेन्सहरूको बारेमा सोधेँ। फाइनेन्स त आफै कमाउने आफै गर्ने हो, घरबाट नेपालबाट त आउँदाखेरि मात्रै भएको एक वर्षको छ मसँग, त्यसपछि त आफै कमाउनु पर्छ भनेर मैले भनेको थिएँ। अनि त्यसो भए तैँले के अरे कि आउसबिल्डुङ गर कि त ऊ गर न त डुवाल स्टुडियम पढ, तँलाई पढ्ने मन भयो डुवाल स्टुडियम पढ, पढ्न मन छैन पछि होइन म सुरुबाटै पैसा कमाउँछु जस्तो छ भने आउसबिल्डुङ गर भनेर उसले मलाई भनेको। अनि होइन म त आउसबिल्डुङ गर्दैन भनेको। त्यसो भए डुवाल स्टुडियमको बारेमा हेर भने। अनि म मेरो छुट्टी थियो त्यतिखेर, लगभग एक महिना जतिको बिदा थियो। अनि बसेर रिसर्च गरेँ। अनि रिसर्च गर्दाखेरि अनि मलाई चाहिँ त्यो ठिक लाग्यो। अनि ठिक लाग्यो। अनि ठिक लागेपछि अनि म फेरि जब हाम्रो क्लास सुरु भयो, अनि क्लास सुरु भएपछि अनि म प्रोफेसरसिम गएँ। अनि मैले भनेँ, सर मलाई डुवाल स्टुडियम पढ्न मन छ। अनि खासमा कुरा के थियो भने मैले सरलाई किन भनेँ भने अनि मलाई के लाग्थ्यो भने डुवाल स्टुडियममा अप्लाई गर्नको लागि हजुर सर्टिफिकेट चाहिन्छ स्टुडेन्ट कलेजको।
ओके।
अनि स्टुडेन्ट कलेजको सर्टिफिकेट चाहिन्छ। अनि हाम्रो युनिभर्सिटीमा के छ भने सुविधा हजुरको अलिकति हजुर त्यो जुन इन्ट्रान्स टेस्ट छ नि, त्यो इन्ट्रान्स टेस्ट एकदम राम्रो गर्नुभयो भने हजुरलाई सिधै सेकेन्ड सेमेस्टर दिन्छ कि फर्स्ट सेमेस्टर गर्नु पर्दैन कन्स्ट्यान्टमा।
ओके।
अनि मैले के भने नि मेरो सबै ठिकै छ, जर्मन राम्रो छ। अनि त्यसपछि त्यसमा चाहिँ विट्सापको पनि इक्जाम थियो, त्यो पनि राम्रो गरेको थिएँ मैले, म्याथ पनि राम्रो भएको थियो, मलाई सिधै सेकेन्ड सेमेस्टर दिनु भने मैले सुरुमा गएर भन्नु त त्यसरी भनेको। अनि त्यही भएर म प्रोफेसरलाई भेट्न गएको। अनि उहाँले चाहिँ तँलाई किन सिधै गर्न मन लाग्यो भनेर भने, यस्तो यस्तो छ भने त्यस्तो गर्नु पर्दैन, हामीले यहाँबाट एउटा ऊ दिन्छौँ, हामीले यहाँ पढिरहेछ भनेर रिकमेन्डेसन लेटर दिन्छौँ हामी, अनि रिकमेन्डेसन लेटरले अप्लाई गर्न मिलिहाल्छ, त्यसको लागि त जम्प गर्न पर्दैन भनेर। अनि म जम्प चाहिँ त्यही भएर नगरेको। अनि त्यसपछि त्यो सरले चाहिँ मलाई अनि त्यसपछि चाहिँ फर्दर हेल्प गर्नुभएको छ।
अनि डुवाले स्टुडियम चाहिँ जस्तो मैले सुरुमा पनि भने होइन, जस्तो कतिजनाले चाहिँ आउसबिल्डुङ र मास्टर अथवा आउसबिल्डुङ र ब्याचलरमा के गर्दा राम्रो हुन्छ भनेर भन्थे। अनि त्यो डुवाले चाहिँ त्यसको आन्सर हो भनेर पनि भने, तर त्यसलाई खासै एक्सप्लेन चाहिँ गरेन। डुवाले पढेकै मान्छेबाट चाहिँ सुनाउन किन चाहिँ आउसबिल्डुङ र ब्याचलर भन्दा आउसबिल्डुङभन्दा राम्रो, ब्याचलरभन्दा राम्रो डुवाले स्टुडियम चाहिँ किन लाग्यो भनेर त्यो चाहिँ।
डुवाल स्टुडियम चाहिँ हामीले नर्मल स्टडी जस्तै बुझ्न सकिन्छ, त्यो एकाडेमिक लेभल भयो होइन, ब्याचलर नै हो। डुवाल स्टुडियम भनेको ब्याचलर र मास्टर दुइटैमा हुन्छ। हामीले नर्मल नै सबै गर्छौँ, तर फरक के हो भने हामी 3 महिना मात्रै पढ्छौँ यसमा। नर्मल्ली हजुरको सेमेस्टर 6 महिनाको हुन्छ, 6 महिनामा नर्मल युनिभर्सिटीमा 4 महिना जति पढाइ हुन्छ, तर हाम्रो यहाँ 3 महिना पढाइ हुन्छ। अनि 3 महिना यहाँ पढ्ने, अनि 3 महिनापछि अनि कम्पनीमा गएर इन्टर्नसिप गरे जस्तो इन्टर्नसिप दिने, अनि कम्पनीमा इन्टर्नसिप गर्नुहुन्छ 3 महिना, 3 महिना आएर युनिभर्सिटीमा पढ्नुहुन्छ। अनि त्यही रोटेसन चलिरहन्छ, 3 महिना यता 3 महिना उता, 3 महिना यता 3 महिना उता गरेर 6 सेमेस्टरमा 6 चोटि कम्पनीमा हुनुहुन्छ, 6 चोटि युनिभर्सिटीमा हुनुहुन्छ। अनि त्यस्तो हुँदा के हुन्छ भने हजुरको एकाडेमिक त हजुरको युनिभर्सिटीबाट आइहाल्ने भयो, तर रियल वर्ल्डमा कस्तो टेक्नोलोजीहरू युज भइरहेछ, हामी रियल वर्ल्डमा चाहिँ के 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 चाहिँदो रहेछ भनेर प्र्याक्टिकल एक्सपिरियन्सहरू चाहिँ त्यसबाट पाउनुहुन्छ हजुरले।
जस्ट क्लासको 3 महिना चाहिँ नर्मल ब्याचलर जस्तो भयो, अनि कम्पनीमा गएर गर्ने 3 महिना चाहिँ आउसबिल्डुङ जस्तो भयो।
हजुर हजुर
त्यही भएर डुवाले चाहिँ आउसबिल्डुङ र ब्याचलर दुइटैको कम्बिनेसन भयो। फाइनेन्सियली पनि गाह्रो भएन होइन?
हजुर हजुर।
फाइनेन्सियली कति जति दिन्छ डुवालेमा?
1200, 1100, 1200 युरो जति दिन्छ।
जस्ट आउसबिल्डुङ जस्तै जस्तो।
आउसबिल्डुङ ठ्याक्कै आउसबिल्डुङ जस्तै हो, सेम स्यालेरी दिने आउसबिल्डुङ जस्तै हो। हजुर फाइदा के छ भने हजुर युनिभर्सिटीमा हुँदा पनि उनीहरूले चाहिँ नर्मल स्यालेरी दिन्छ। हजुर त्यहाँ काम गर्दा त पाउनु नै हुने भयो, अझ हजुरको नर्मल युनिभर्सिटीमा जाँदा पनि हजुरलाई नर्मल स्यालेरी दिन्छ।
अनि त्यही भएर त्यो रुममेटले सोधेको रिजन पनि त्यही थियो होला, फाइनेन्सियल सिचुएसनको बारेमा।
फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर उसले सोधे, म त्यही भएर नि सोधेको, उसले मलाई सोधेको थियो अनि मैले चाहिँ भन्दाखेरि उसले मलाई सल्लाह चाहिँ त्यही भएर दिएको।
कस्तो भयो त फाइनल? जस्तो ब्याचलर नेपालमा पनि प्लस टूसम्म त पढिसकेको थियो, त्यहाँको पनि क्लासेसहरूको एउटा खालको एक्सपिरियन्स थियो होइन। अनि यहाँ विटसाप इन्फर्मेटिक पढ्दाखेरि अब इकोनोमिक्स प्लस IT भनौँ न, त्यो पढ्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो, डुवालेको एक्सपिरियन्स चाहिँ?
डुवालेको राम्रो थियो। मलाई त्यो विट्सापमा भन्दा नि मलाई धेरै चाहिँ मैले पढेको यहाँ विट्साप इन्फर्मेटिक पढेँ होइन, तर मलाई विट्सापमा भन्दा बढी इन्ट्रेस्ट चाहिँ आइटीतिर थियो। अनि म स्कुलमा पढ्दा त दुइटै कम्बाइन भएर पढ्न पाएँ होइन, तर म कम्पनीमा जाँदाखेरि चाहिँ मलाई केमा इन्ट्रेस्ट छ, मलाई अब सफ्टवेयरहरूमा इन्ट्रेस्ट थियो, टेक्नोलोजीहरूमा इन्ट्रेस्ट थियो। म ल सबै काम म त्यसैमा मैले इन्टर्न नै सबै मैले IT सम्बन्धी नै गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ हजुरको आफ्नो आफूलाई के मन छ त्यो कुरा गर्न पाउने भयो होइन। अनि त्यसपछि हजुरको त्यो एक्सपिरियन्स, इन ह्यान्ड एक्सपिरियन्स जुन हुन्छ त्यो नर्मल ब्याचलर पढ्नभन्दा डुवालबाट पढ्दाखेरि चाहिँ धेरै धेरै एक्सपिरियन्स आउने भयो।
धेरै हुन्छ।
अनि हजुरको पढाइ सकिँदाखेरि त्यही कम्पनीमै काम गर्नुपर्छ भन्ने छैन, म अरू कम्पनीमा काम गरेँ भने मेरो चान्स चाहिँ बढ्ने भयो नि त, किन मलाई पहिले रियल वर्ल्डको एक्सपिरियन्सहरू छ, म एक्सपिरियन्स तरिकाले हेर्छन् मलाई हेर्दाखेरि कम्पनीहरूले मलाई कुनै किसिमले अब म अप्लाई गर्न गएँ, मलाई हेर्दाखेरि यो मान्छे त एक्सपिरियन्स छ, यसलाई थाहा छ कम्पनीमा कसरी काम गरिन्छ, टिमवर्क भनेको के हो, कस्टमरहरूसँग कसरी फेस गरिन्छ या कस्टमरसँग फेस गर्ने टाइपको जब छ भने होइन, IT सम्बन्धी हो भने आइटीमा कम्पनीहरूमा कसरी कुन मेथोडोलोजीहरू युज भएर कम्पनीहरूमा काम हुन्छ भन्ने तिनी कुराहरू चाहिँ हामीलाई पहिल्यै जानकारी हुन्छ। अनि त्यो चाहिँ फाइदा भयो।
मलाई हाम्रो खासमा यो चाहिँ थर्ड एपिसोड हो डुवालेको। एकजना बिचमा पनि आउनुभएको थियो जसले चाहिँ डुवालेको बारेमा भन्नुभयो, तर त्यो खास त्यसरी प्रचार चाहिँ भएन कि डुवालेको बारेमा यो एपिसोड हो भनेर। त्यहाँ चाहिँ बरु अलि यहाँ जर्मनीमा बाँच्दाको अनुभवहरू, यस्तो लाइफ एक्सपिरियन्स जस्तो बढी कुराहरू भयो, अनि स्टडीको कुरा पनि भएको थियो, तर त्यो चाहिँ त्यति फोकसमा चाहिँ आएन।
हजुर
अनि त्यही भएर पनि अब जस्तो आज चाहिँ मेन फोकस नै त्यो डुवाले स्टुडियममा नै गर्न खोजेको। अनि जस्तो काइन्ड अफ रिभ्यू पनि हुन्छ होला, डुवालेमा अप्लाई गर्दाखेरि ठ्याक्कै प्रोसेस चाहिँ कस्तो थियो? जस्तो डुवालेको बारेमा रुममेटले भन्यो होइन, अनि त्यसपछि प्रोफेसरसँग कुरा पनि भयो, प्रोफेसरले कागज बनाइदिन्छु भन्यो, अनि त्यसपछि कहाँ जानु पर्थ्यो, जस्तो कसरी चाहिँ सुरु भयो?
हजुर हजुर। कागज बनाइदिन्छु भन्यो, अनि तिनीहरूले मलाई एउटा रिकमेन्डेसन लेटर बनाएर दियो। अनि त्यसपछि त्यो रिकमेन्डेसन लेटर भयो, अनि मेरो जति पनि सर्टिफिकेटहरू छ त्यो सर्टिफिकेटहरू लगेर कम्पनीको नर्मल जब खोजे जस्तो हो दाइ, सेम जब खोजे जस्तो हो। अनि कम्पनी त्यो जबको पोर्टलहरूमा पनि जहाँ भेटिन्छ होइन। अनि युनिभर्सिटी कुन युनिभर्सिटीमा आफू पढ्ने हो होइन, कुन युनिभर्सिटीमा पढ्न मन लाग्छ, कुन कुन युनिभर्सिटीले डुवाल स्टुडियम दिन्छ, अनि त्यो युनिभर्सिटीमा जाने। अनि त्यो युनिभर्सिटीमा गएपछि अनि तिनीहरूले लिस्ट राखेको हुन्छ कम्पनीहरूको लिस्ट, अनि यो यो लिस्टहरूको कम्पनीहरू छन् भनेर। अनि मैले चाहिँ डेहाबेबेमा पढ्न मन थियो मलाई, दुई ठाउँमा डुवाल स्टुडियम हुन्छ प्रायः, एउटा बाडेन-वुर्टेमबर्गमा हुन्छ अनि एउटा चाहिँ बायनमा हुन्छ। अनि बायनको डुवाल स्टुडियम चाहिँ अलि अर्कै किसिमको छ, तर डेहाबेबे चाहिँ बाडेन-वुर्टेमबर्गमै हो। अनि त्यो डेहाबेबेमा अनि कम्पनीहरूको लिस्टहरू छ, कुन कुन कम्पनीहरू चाहिँ एफिलिएटेड छ है, कुन कुन कम्पनीहरूले यहाँ स्टुडेन्टहरू पठाउने गरेछ त्यो युनिभर्सिटीमा, अनि त्यसको लिस्टहरू आएको थियो। अनि त्यो लिस्टहरूमा हामीले सिलेक्ट गऱ्यौँ। अनि टिचरले मलाई के भनेको थियो भने तैँले लिस्ट सिलेक्ट गरेर आ कुन युनिभर्सिटीमा तेरो पढ्न छ। अनि मैले लिस्टहरू सिलेक्ट गरेर लिएर गएँ। अनि मैले लिस्ट सिलेक्ट गर्दा के गरेँ भने मैले सानो सानो यो कम्पनीहरू जुन छ नि, जुन जर्मनीमा सानो सानो कम्पनी जस्तो स्पारकास भयो, अनि साना साना कम्पनीहरू जुन छ, अनि म तिनीहरूको लिस्ट बनाएर लिएर गएँ। अनि प्रोफेसरले हेरेर अनि यसमा त हुँदैन तेरो, किन भन्दा त इन्टरनेसनल एक्सपिरियन्स भएको मान्छे त इन्टरनेसनल होस्, अनि यिनीहरूले चाहिँ लोकल सकेसम्म यिनीहरू लोकल नै खोज्छन्, किनभने लोकलमा मात्र काम गर्ने हुन्। अनि इन्टरनेसनल भएको भएर तँलाई प्लस पोइन्ट केमा हुन्छ भने त यदि युनिभर्सिटी के अरे त यदि मल्टिनेसनल कम्पनीहरूमा त गइस् भने अनि तिनीहरूलाई प्लस पोइन्ट पनि हुन्छ, हामीसित डाइभर्स मेन पावरहरू छ भनेर पनि तिनीहरूलाई आफ्नो पनि प्रचार हुने भयो।
मल्टिनेसनल कम्पनी।
अनि प्लस बेनिफिट चाहिँ म विदेशबाट आएको, अनि त्यसपछि तिनीहरूको डाइभर्स पनि बनाउन मिल्यो, अनि तिनीहरूलाई त्यसको अनुभव पनि छ, तिनीहरूले विदेशमा नि काम गर्छन्, अनि त्यसमा मेरो बढी चान्स हुन्छ भनेर भन्यो सरले। अनि त्यसपछि सरले आफै खोज्न थाले, अनि आफै खोजेर अनि तिन चारवटा लिस्टहरू हामीले भेटायौँ। त्यसपछि त्यही युनिभर्सिटीको लिस्टबाट, युनिभर्सिटीले राखेको लिस्टबाट तिन चारवटा कम्पनीहरू हामीले सिलेक्ट गऱ्यौँ। अनि सिलेक्ट गरेपछि सरले मोटिभेसन लेटर लेख्न लगाइदियो मलाई। अनि त्यसपछि हामीले सिलेक्ट गरेको कम्पनीमा फर्स्ट कम्पनी चाहिँ इन्फिनियन थियो, इन्फिनियन टेक्नोलोजी, त्यो चाहिँ म्युनिकमा छ। अनि इन्फिनियन टेक्नोलोजी तिनीहरूले चाहिँ चिप्सहरू बनाउँछ, त्यो सेमी कन्डक्टरहरू। अनि त्यसको बारेमा मैले मोटिभेसन लेटर लेखेँ, अनि मोटिभेसन लेटर र अनि सिभी बनाएर मैले फेरि प्रोफेसरलाई दिएँ। अनि प्रोफेसरले हेर्नुभयो अनि राम्रो छ भन्यो। अनि त्यसपछि त्यो मोटिभेसन लेटर अनि रिकमेन्डेसन लेटर अनि मेरो नेपालमा भएको युनिभर्सिटी, नेपालमा युनिभर्सिटीको त मैले केही पनि देखाएको थिएन। म युनिभर्सिटी ब्रेक गरेर आएको, मैले कसैलाई थाहा पनि थिएन त्यो कुरा। म +2 मात्र पढेको भनेर देखाइरहेको थिएँ मैले। एमबिसीमा पनि म +2 मात्र पढेको भनेर देखाएको। अनि त्यसपछि अनि तिनी सबै डकुमेन्टहरू जुन जुन काम लाग्ने डकुमेन्ट छ सबै डकुमेन्टहरू मैले अप्लाई गर्ने बेला अपलोड गरेर दिएको। अनि त्यसपछि अपलोड गरेको 15-20 दिन थियो होला, 15-20 दिनपछि तिनीहरूको रिप्लाई आयो। अनि रिप्लाई आएपछि अनि उनीहरूले के भन्यो भने हामीलाई इन्टरभ्यू लिन मन छ, अनि पहिलो इन्टरभ्यू चाहिँ हामीले मोबाइल फोनबाट लिन्छौँ भन्यो। अनि तिनीहरू फोन गरे मलाई, दुईजना थिए, दुईजना लेडिजहरू, उहाँले मलाई फोन गर्नुभयो। अनि फोनमा सोध्नुभयो त किन जर्मनी आएको, कसरी आएको, सबै कुराहरू सोधे। अनि मेरो कुराहरू, मेरो यहाँ भएको स्ट्रगलहरू, अनि मलाई डुवाल स्टेडियमको बारेमा कसरी थाहा भयो, अनि मैले किन अप्लाई गरेको, अनि हाम्रो कम्पनीको बारेमा तिमीलाई के थाहा छ भनेर सोध्यो। अनि कम्पनीहरूको बारेमा मैले रिसर्च गरेर आएको थिएँ, अनि सबै भने। अनि यो यो गर्छ हजुरको कम्पनीले, यहाँ यहाँ त्यसको उहरू छ, लोकेसनहरू यो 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 ठाउँमा लोकेसन छ, यति जति हजुरको टर्नओभर छ, यतिवटा इम्प्लोइहरू छन्, सबै मैले डिटेलमा भनेँ। अनि त्यो कुराले चाहिँ त्यो इम्प्रेस भयो। अनि त्यसपछि उसले हामीले जानकारी, हामी अरू पनि मान्छेहरूलाई इन्टरभ्यू लिइरहेछौँ, हामी हजुरलाई 2-3 दिनमा खबर गर्छौँ भन्यो। अनि 3-4 दिनपछि उनीहरूले मलाई इमेल पठायो। अनि इमेलमा पर्सनल इन्टरभ्यूको लागि बोलायो। अनि म नुनब्याक भन्ने आयो, म म्युनिकको नोइ बिबेक हो कि यस्तै ठाउँ छ इन्फिनियनको लोकेसन, अनि त्यहाँ बोलायो। अनि म त्यहाँ गएँ। अनि त्यो बोलाउँदाखेरि चाहिँ त्यतिखेर के थियो भने हाम्रो ब्लक एकाउन्टमा पैसा, मैले जब चाहिँ गरेको थिएन त्यतिखेर, ब्लक एकाउन्टमा पैसाहरू थियो। अनि त्यो ब्लक एकाउन्टको पैसा चाहिँ त्यो टाइममा चाहिँ मेरो सबै पैसा सकिसकेको थियो कि पैसै थिएन त्यो। अब अर्को महिना आउँछ भन्ने त थाहा थियो, तर त्यो बेलामा पैसै थिएन। अनि पैसा नभएको, अनि मेरो त्यही जो रुममेट छ तेरो इन्टरभ्यू छ, अनि तँसित पैसा छैन भनिस्, मैले दिन्छु भनेर उसले चाहिँ मलाई दिएको थियो है जानको लागि। उसले मलाई पैसा दिएको थियो त्यो मेरो साथीले। अनि म त्यहाँ गएँ। अनि त्यहाँ गएपछि अनि इन्टरभ्यू भयो। अनि इन्टरभ्यू भएपछि अनि सबै कुराहरू राम्रै भयो। अनि इन्टरभ्यूमा राम्रो भएपछि अनि तिनीहरूले चाहिँ मलाई सोधे, अनि सबै कुराहरू सोधे। अनि के गर्छस् आजकल भनेर, म अहिले त जब गरेको छैन, म पढाइमा मात्रै छु। अनि कोरोनाको टाइम, जब पनि त्यसरी नपाउने, अनि फाइनेन्सियली चाहिँ अलिकति हाम्रो त्यो टाइममा जुन टाइममा हामी आएको थियौँ, फाइनेन्सियली चाहिँ त्यति राम्रो चाहिँ सिचुएसन थिएन कोरोनाले गर्दाखेरि। किनकि कोरोना अब सुरुमा स्टुडेन्टहरू आउने भने काम गर्ने भनेको गास्ट्रोनोमीहरूमा अनि सुपर मार्केटहरूमा त्यस्तोहरूमा सुरुमा स्टुडेन्टहरूले गर्ने। त्यतिखेर सुपर मार्केट बाहेक अरू सबै बन्द थियो, सुपर मार्केटहरू नयाँ मान्छेहरू त लिइरहेको थिएन। अनि कन्डिसन चाहिँ अलिकति राम्रो थिएन त्यतिखेर।
2019 भने चाहिँ एकदम डिफिकल्ट टाइम नै हो
2019 भर्खर भर्खर कोरोना आएको, अनि त्यो क्वारेन्टिनहरू थियो। अनि क्वारेन्टिनको टाइम टाइममै हो म इन्टरभ्यू दिन गएको। अनि त्यतिखेर चाहिँ अनि उनीहरूले मलाई त्यतिखेर तँलाई कति खर्च लाग्यो, हामीलाई बिलहरू पठा, म तँलाई सबै पैसा फिर्ता गरिदिन्छु भनेर उनीहरूले पैसा चाहिँ फिर्ता गर्दै थियो है, जति खर्च लाग्थ्यो आउँदाखेरि।
इन्टरभ्यूको।
हजुर।
त्यो गर्छन् त्यो।
अनि त्यसपछि म आएँ। अनि आएको त्यसपछि अनि के भन्यो भने त्यसले, म त्यो त्यतिखेर फर्स्ट सेमेस्टरमा थिएँ होला, फर्स्ट सेमेस्टरमा थिएँ म। अनि त्यो के भन्यो, त्यो रिजल्ट, तेरो रिजल्ट जुन आउँछ हामीलाई एक्चुली रिजल्ट पठाइदियो नि त, रिजल्ट कुनमा कति, कुन विषयमा कति नम्बर ल्याइस् तैँले फर्स्ट सेमेस्टरमा, त्यो हामीलाई जानकारी दियो भने मलाई तिनीहरूले। सायद तिनीहरूले सोधेको चाहिँ हजुर स्टुडेन्ट कलेजको उनीहरूले सायद सोधेको चाहिँ किन होला नि, यो मान्छे पढ्न सक्छ कि नै भनेर होला कि।
भने स्टुडेन्ट कलिगको।
अनि यो जर्मनीमा, नेपालमा त पढ्यो यसले राम्रै छ, जर्मनीमा यसले पढ्न सक्छ कि नै भनेर त्यो चेक गर्नको लागि सायद माग्यो होला। अनि मैले चाहिँ त्यो दिएँ।
अनि त्यसपछि त्यो इन्फिनियनमै भयो कि अरू?
हजुर इन्फिनियनमै भयो। अनि उनीहरूले मलाई कन्ट्र्याक्ट पठायो। त्यसपछि मैले त्यो रिजल्ट दिएपछि उनीहरूले मलाई कन्ट्र्याक्ट पठायो। तर इन्फिनियनको स्टुडेन्ट कलेज उनीहरूले मलाई चाहिँ त्यहीँ म्युनिकमै स्टुडेन्ट कलेज गर्न, म्युनिकमै मलाई स्टडी गर्न भनेको, डुवाल गर्न भनेको।
डुवाले पनि
तर म्युनिकमा कस्तो छ भने उतातिरको बायनको डुवाल स्टुडियम कस्तो छ भने यहाँ मैले जुन भने नि 3 महिना युनिभर्सिटी अनि 3 महिना के अरे फिर्मामा जाने, कम्पनीमा जाने। तर बायनमा के छ भने बायनमा हजुरको नर्मल युनिभर्सिटीमा जानुहुन्छ, त डुवाल युनिभर्सिटीमा जानुहुन्न, नर्मल युनिभर्सिटीमा जानुहुन्छ, नर्मल युनिभर्सिटीमा पढ्नुहुन्छ। अनि जब जुन बेलामा हजुरको 4 महिनापछि 2 महिनाको ग्याप हुन्छ नि, त्यो छुट्टी हुन्छ, सेमेस्टर ब्रेक हुन्छ, हो त्यतिखेर बल्ल हजुर कम्पनीमा गएर काम गर्नुहुन्छ।
अन्त आफ्नो छुट्टी नै मिलेन।
हजुर आफ्नो छुट्टी नै मिलेन। अनि त्यही कम्पनीमा आफ्नो त्यो छुट्टीको बेलामा कम्पनीमा गएर काम गर्ने, अनि त्यो थियो। अनि अर्को कुरा के थियो भने अनि त्यो युनिभर्सिटीमा मैले आफै अप्लाई गर्न पऱ्यो। यदि मैले युनिभर्सिटीमा प्लेस पाएन भने त्यो मेरो डुवाल स्टुडियम चाहिँ हुँदैन, मेरो प्लेस चाहिँ युनिभर्सिटीमा मैले आफै पाउनु पऱ्यो। अनि त्यो प्लेसको चाहिँ सेक्युरिटी चाहिँ थिएन, किनकि त्यसमा हजुरको दुई
त्यो जब सेक्युरिटी पनि हुन्छ र त्यस्तोमा कि के हुन्छ?
त्यसमा प्ले हजुरको यदि त्यो कन्डिसन के थियो भने त्यो बायनमा मात्रै हुन्छ त्यस्तो। बायनमा यदि हजुरले युनिभर्सिटीबाट प्लेस पाउनु भएन भने हजुरको डुवाल स्टुडियम रहँदैन।
भएन।
अनि मैले अनि त्यसमा त्यतिखेर के थियो भने 2,2,3 नोट चाहिने थियो। अनि हाम्रो कोरोनाको टाइम, सबै हामी होम अफिसबाट पढिरहेको। अनि के थाहा राम्रो हुँदैन कि होइन, फर्स्ट टाइम हो होम अफिस घर बसेर रिमोट पढिरहेको भनेको फर्स्ट टाइम मेरो लाइफमा। राम्रो भएन भने, मैले तिनीहरूले भनेको नम्बर आएन भने स्टुडेन्ट कलेजमा त मैले पाउँदैन। अनि त्यसपछि मैले फेरि होइन, यो कम्पनीमा त छ मेरो कन्ट्र्याक्ट पहिल्यै छ, अनि ब्याकअप प्लानको लागि चाहिँ मैले अर्को कम्पनीहरू पनि अप्लाई गर्छु भनेर अनि मैले अब चाहिँ बायनमा गर्दैन, मैले बाडेन गर्छु। किन गर्छु भनेपछि यदि कम्पनीले हजुरलाई कन्ट्र्याक्ट दियो भने युनिभर्सिटीमा प्लेस चाहिँ पहिलेबाट सेक्योर, आफूले कतै अप्लाई गर्न परेन। त्यसपछि कम्पनीले नै हजुरलाई युनिभर्सिटीमा अप्लाई गरिदिन्छ। अनि कम्पनीले दियो भने त सक्यो भनेर अनि म त्यसपछि अप्लाई गर्न थालेँ। अनि अप्लाई गर्दाखेरि अनि मेरो रेडारमा चाहिँ नोकियाको बारेमा आयो। अनि नोकियाको, अनि नोकियाले भर्खर नयाँ ल्यापटप रिलिज गरेको थियो। अनि त्यो मैले फेसबुकमा देखेको थिएँ। अनि मैले होइन, नोकिया अझै छ भन्ने भयो मलाई। अनि अझै छ भने अनि त्यसपछि मैले विकिपिडियामा गएर हेरेँ नोकियाको बारेमा। अनि नोकियाले त मोबाइल फोन बाहेक अरू काम गर्दो रहेछ, नेटवर्क इन्फ्रास्ट्रक्चरहरू भयो, 5Gहरू भयो। अनि यिनीहरूमा 9वटा नोबेल प्राइजहरू रहेछ। अनि नोबेल प्राइज पाएको भनेको बेल ल्याब तिनीहरूको रिसर्च सेन्टर नोकियाको। अनि यिनी सबै कुराहरू राम्रो लाग्यो मलाई। अन्त ए नोकिया त धेरै राम्रो रहेछ, हामीलाई हाम्रो एन्ड कस्टमरको लागि त यिनीहरूले काम नगर्दो रहेछ, B2B company भएर रहेछ आजकल भनेर मलाई एकदम ठिक लाग्यो। अनि
पहिला पनि त्यस्तै थियो होला, बिचमा मोबाइल चाहिँ एउटा प्रोडक्ट मात्रै थियो जस्तो।
हजुर, पहिला पनि तिनीहरूको त्यस्तै थियो, B2B नै पहिला थियो। अनि बिचमा मोबाइल लिएर आयो तिनीहरूले, अनि मोबाइल चाहिँ हिट भयो। त्यो मोबाइल हिट भएको कारण चाहिँ त्यो मेट्रिक्स मुभीबाट हो। मेट्रिक्स मुभीमा त्यो नियोले मोबाइल त्यो देखाउँछ नि, मोबाइल निकाल्छ, अनि मोबाइल निकालेर त्यो फ्लिप मोबाइल कि, अनि फ्लिप मोबाइल निकाल्दा त्यो एकदम कुल, एकदम कुल भयो अरे त्यतिखेरको मान्छेहरूलाई। मैले अरूको पहिलाको मान्छेहरूबाट सुनेको, लास्टै कुल भयो। अनि त्यसपछि त्यो खास 20,000वटा मोबाइल बेच्ने भनेर तिनीहरूले रिलिज गरेका हुन्। अनि 2 मिलियन हो कि 20 मिलियन जति मोबाइल बेच्यो अरे तिनीहरूको, एकदम लास्टै हिट भयो त्यो, एकदम एकदम हिट भएपछि अनि बल्ल त्यसरी तिनीहरू मोबाइल बिजनेसमा चाहिँ इन्भेस्ट धेरै गरेर अनि मोबाइल बिजनेसमा त्यसरी तिनीहरू अगाडि आएको।
पछि पनि म त लास्ट टाइमसम्म पनि नोकियाको फ्यान थिएँ। अनि विन्डोजले किन्यो नि त, अनि विन्डोज फोन बनाएको थियो।
हजुर
विन्डोज पनि फेरि अब टच स्क्रिनवाला 100 रुपियाँमा पनि पाउँथ्यो, त्यो पनि मैले चलाएको।
हजुर। ए
तर विन्डोज सफ्टवेयर चाहिँ लास्टै तोरी थियो, खासै काम लाग्ने खालको सफ्टवेयर थिएन। अनि त्यसले गर्दाले पछि पछि दिक्क लाग्यो। अनि पछि नोकिया छोडेर अनि स्यामसङतिर गएको, नत्र नोकिया चाहिँ अलि नोस्टाल्जिया।
नोकियाको इन्जिनियरहरूले त्यतिखेरको सिइओले गर्दा त्यस्तो भएको होइन। सिइओ चाहिँ पहिला माइक्रोसफ्टमा काम गर्दो रहेछ होइन। त्यो सिइओ माइक्रोसफ्टमा काम गरेको, त्यो माइक्रोसफ्टमा काम गरेको सिइओ पछि नोकियाको सिइओ भयो।
ओके।
अनि नोकियाको सिइओ भएपछि त्यसको झुकाव चाहिँ माइक्रोसफ्टमै हुने भयो। त त्यहाँ जो इन्जिनियरहरू थिए, अनि त्यो इन्जिनियर जस्तै सामसुङ त्यतिखेर भर्खर भर्खर उदाउँदै गरेको थियो होइन, सामसुङ त्यति धेरैले चिनेको पनि थिएन। अनि सामसुङ उदाउँदै गरेको थियो, अनि एप्पलको आफ्नै इकोसिस्टम बनाइरहेको थियो। अनि इन्जिनियरहरूले के भन्यो भने हाम्रो कि आफ्नो इकोसिस्टम हुन पऱ्यो, आफ्नो इकोसिस्टम हुनलाई त्यो के अरे डेभलपरहरू आफ्नोतिर तान्न पऱ्यो। तर डेभलपरहरू तान्दा त्यसरी गर्दा धेरै झ्याउ हुन्छ। अनि हामी के गरौँ भने पहिले एक्जिस्टिङ इकोसिस्टम जुन एन्ड्रोइड छ, हामी एन्ड्रोइडतिर जाऊँ भन्दाखेरि चाहिँ सिइओले चाहिँ नमानेको अरे। मैले त्यो अरे भन्ने मेरो कलिगहरूबाट सुनेको मैले त्यसरी।
त्यसले गर्दाले बिग्रियो है, नत्र जस्तो उनीहरूले पनि ट्राई गरेको थियो क्यामेरा क्वालिटीहरू, किन चाइस कार्ल जाइसको लेन्सेसहरू युज गर्थ्यो उनीहरूले, एकदम बेस्ट बेस्ट लेन्सेसहरू।
हजुर,
अनि
हार्डवेयर त एकदम राम्रो थियो। हार्डवेयर अहिले पनि पुरानो नोकिया फोनहरू धेरैसँग छ होला, अझै पनि चल्छ। अहिले हामीले नयाँ किनेको मोबाइलहरू 2-3 वर्षमा
अहिले नयाँ पनि प्रड्युस गर्छ नोकियाले।
नोकियाले आफै प्रड्युस गर्दैन, नोकियाको लाइसेन्स लिएर चाहिँ अरू कम्पनीहरूले प्रड्युस गर्छन्। पुराना पुराना त्यो नोकियामै काम गर्ने इम्प्लोइहरूले छुट्टै कम्पनी बनाएको थिए, HMD global company हो। अनि तिनीहरूले नोकियाको लाइसेन्स लिएर चाहिँ अनि तिनीहरूले नोकियालाई त्यही केही पर्सेन्ट, केही 4-5 युरो पर डिभाइस दिन्छ होला सायद, मलाई कति दिन्छ थाहा छैन, त्यो हाम्रो विषयको पनि भएन। अनि त्यो लाइसेन्स लिन्छ। अनि अझै पनि छ मार्केटमा भेटिन्छ नोकियाको मोबाइलहरू।
म्युनिकको कम्पनीको नाम के थियो पहिला?
इन्फिनियोन।
इन्फिनियन। त्यो इन्फिनियन छोडेर अनि अब चाहिँ नोकियातिर लाग्यो कि?
हजुर, इन्फिनियन त थियो। म सुरुमा इन्फिनियनमा कन्ट्र्याक्ट आएको थियो, इन्फिनियनको कन्ट्र्याक्ट त्यहीँ थियो, त्यो चाहिँ मेरो प्रायोरिटी थियो सुरुमा। अनि अब ब्याकअप प्लान पनि चाहियो भनेर मैले धेरै कम्पनीहरूमा अप्लाई गरेँ। अनि कोरोनाको टाइम थियो, धेरैले त अब त्यतिखेर खासै रेस्पोन्स पनि गरेनन्। अनि चार पाँचवटा कम्पनीले रेस्पोन्स गरेको थियो। अनि रेस्पोन्स गरेको मध्ये नोकिया पनि एउटा थियो त्यसमध्ये। अनि नोकियाले मलाई इमेल गरेको थियो। अनि त्यो इमेल गरेको, अनि त्यो मैले इमेल हेर्न भ्याएन।
होइन, म नोकियामा किन, अरू पनि कम्पनीहरू थियो तर अरू कम्पनी छोडेर म नोकियामा किन आएँ भनेपछि त्यो तिनीहरूले मलाई इमेल गरेको थियो। म इमेलको रिप्लाई दिएन किनकि म इक्जामको बेलामा थिएँ। अनि त्यसपछि मलाई सिधै फोन आयो, हामीले इमेल गरेको थियौँ त अनि इमेल किन हेरेनस् भनेर। अनि त्यसपछि त अनि ए मान्छे त चाहिँदो रहेछ, सायद मेरोमा केही देखेर त होला नि तिनीहरूले मलाई आफै फोन गरेको जस्तो लाग्यो क्या मलाई।
यो नोकियाको कल चाहिँ?
नोकियाको कल चाहिँ। अनि त्यसरी नर्मल्ली चाहिँ तिनीहरूले त्यसरी फोन गर्दैनन् अरे, तर त्यतिखेर चाहिँ तिनीहरूलाई मेरो चाहिँ त्यो लमा चाहिँ मार्क्स जुन थियो मेरो लको मार्क्स, त्यो लको मार्क्स चाहिँ तिनीहरूलाई एकदम राम्रो लागेको छ कि सबभन्दा खतम चाहिँ त्यही थियो। तर जर्मनमा आएर ल पढेर लमा पनि यति राम्रो ल्याएछ भन्ने तिनीहरूलाई फिल।
कति आएको थियो?
2.4 थियो मेरो।
त्यो राम्रो हो नि, 2.5 भन्दा माथि त राम्रो मान्छ।
मेरो 2.4 थियो। अनि त्यो लको चाहिँ तिनीहरू त्यो कुराले इम्प्रेस भएर रहेछ, ल पढिरहेछ अनि लमा चाहिँ त्यो 2.4 आएछ। अनि अब लमा जर्मन पनि त्यही, अब जर्मनमै पढ्ने हो, जर्मनमा ल पढ्दा लको त भाषै अर्को किसिमको हुन्छ नि त। अब नेपालीमै हामीले लहरूको पढ्ने अर्को किसिमको हुन्छ। अनि त्यो कुराले इम्प्रेस भएर चाहिँ तिनीहरूले, अनि त्यो कुराले गर्दा हो तिनीहरूले मलाई कल गरेको। त्यो म अनि मलाई चाहिँ त्यही भन्दै थियो तिनीहरूले, त्यो इन्टरभ्यू पछि चाहिँ मलाई भनेको थियो त्यो कुरा चाहिँ। अनि मलाई इन्टरभ्यूमा बोलायो, अनि मेरो इक्जाम छ, मैले भ्याउँदैन भने, मैले त्यतिखेर आउन भ्याउँदैन भने। अनि त्यसपछि ए हामी अनलाइन गरौँ न त, दुई तिनजना अरू स्टुडेन्टहरू छन् अनि तिनीहरू पनि अप्लाई गरेछन्, अनि हामी अनलाइन इन्टरभ्यू लिन्छौँ भनेर भन्यो। अनि डेट दियो उनीहरूले, अनि शुक्रबारको दिन थियो। अनि मेरो इक्जाम सकेर अनि म इन्टरभ्यूमा बसेँ। हामी चारजना थियौँ। अनि एउटा केटी चाहिँ युएसबाट थियो इन्टरभ्यू, युएसमा जर्मन केटी युएसमा बसेको, उसलाई फेरि जर्मनी आउनु मन लागेको। अनि त्यसरी चाहिँ उसले युएसबाट अनि अप्लाई गरेको थियो, त्यो युएसमा बस्थ्यो त्यो केटी।
चारजना हुने एप्लिकेन्ट्सहरू चारजना, एउटै कलमा थियो सबै कि?
चारजना एप्लिकेन्टहरू सबै एउटै कलमा। त्योभन्दा पहिला पहिला जुन पहिलो बेलामा टर्मिन थियो त्यो चाहिँ पहिले स्टुडेन्टहरूलाई गरेर भ्याइसकेको रहेछ तिनीहरूले।
ओके।
तिनीहरूले सिलेक्ट गर्ने स्टुडेन्टबाट सिलेक्ट गरेर भ्यायो, तर हामी चारजना मात्रै बाँकी थियौँ पछि। अनि तर हामी त्यो ठाउँमा जान नपाएको भएर हामीले भ्याएनौँ त्यतिखेर जानलाई। अनि हामीलाई चाहिँ एक्स्ट्रा चारजनालाई एक्स्ट्रा इन्टरभ्यू लिएको। अनि कस्तो थियो भने इन्टरभ्यूमा सबैलाई बोलायो, सबैलाई बोलाएर सबैसित नर्मल कुराहरू भयो, डिस्कसहरू गर्न लगायो, अनि कसरी बोल्दो रहेछ मान्छेहरूको त्यो कुराहरू हेर्न थाल्यो तिनीहरूले, टिमवर्क कस्तो गर्दो रहेछ भनेर त्यो इन्टरभ्यूमै सुरुमा तिनीहरू टिमवर्क अरू हेर्न थाल्यो। अनि त्यो हेरेर भ्याएपछि चाहिँ अनि इन्डिभिजुअल इन्टरभ्यूहरू गरेको। अनि इन्डिभिजुअल इन्टरभ्यूहरू गऱ्यो। नर्मल्ली इन्टरभ्यू चाहिँ त्यही 30 मिनटको हुन पनि, तर मेरो चाहिँ लगभग लगभग 1 घन्टा जति लियो तिनीहरूले। सबै कुराहरू सोध्यो, पर्सनल कुराहरू सोध्न पाउँछु कि पाउँदैन भनेर मलाई सोध्यो। होइन हजुर सबै सोध्न सक्नुहुन्छ भने। नेपालमा चाहिँ सबै ड्याङडुङ सोधिदिन्छौँ होइन, त यिनीहरू चाहिँ पर्सनल कुरामा जाँदा बित्तिकै म सोध्न पाउँछु कि भनेर पहिले सोध्छन्। अनि
प्राइभेसीलाई अलिक बढी रेस्पेक्ट गर्छ नि त यहाँ।
प्राइभेसीलाई धेरै रेस्पेक्ट गर्छ। अनि सोध्न पाउँछ, हजुर जे सोद्धा पनि हुन्छ, म ओपन छु भनेर भने। अनि तिनीहरूले धेरै कुराहरू सोध्यो, पर्सनल कुराहरू, जर्मनीमा के मनपर्छ, घर कहाँ हो, अनि कसरी जर्मनी आयो, सबै कुराहरू डिटेलमा सोध्यो। अनि त्यसपछि अनि स्ट्रगलहरू के के गर्यौ तिनी कुराहरू सोध्यो। अनि त्यो कुराहरूले इम्प्रेस भयो होला सायद, त्यही भएर मलाई चाहिँ सोमबार कल आयो मलाई। अनि हामी चाहिँ तिमीलाई लिन चाहन्छौँ, तिमी रेडी छौ कि नै, एक्सेप्ट गर।
कति कति ड्युरेसन पछि आयो, जस्तो इन्टरभ्यूको कति ड्युरेसन?
शुक्रबार इन्टरभ्यू थियो, मन्डे चाहिँ मलाई कल आयो।
सोमबार। ओके।
अनि मन्डे कल आयो, अब मसँग दुईवटा कन्ट्र्याक्ट छन्, अनि कन्ट्र्याक्ट पनि पठाइदियो तिनीहरूले। अनि दुईवटा कन्ट्र्याक्ट छ, इन्फिनियन अनि नोकिया। अब म दोधारमा कहाँ जाने भनेर। अनि त्यसपछि फेरि त्यही पुरानै प्रोफेसर, सर मलाई यस्तो यस्तो समस्या छ भनेर। अनि यो त लग्जरी समस्या भयो तेरो भन्दै थियो सरले त्यतिखेर, मलाई अझै पनि याद छ, लुक्सुस प्रब्लम भन्दै थिएँ। अनि तिनले चाहिँ मलाई नोकियामा जाऊ नि त, किनकि त्यहाँ तिन महिना कम्पनी, 3 महिना युनिभर्सिटी हो, अनि बायनमा चाहिँ तिमी 7वटा सेमेस्टरसम्म पढ्न पर्छ, यहाँ 6वटा सेमेस्टर छिटो सकिन्छ। अनि इन ह्यान्ड एक्सपिरियन्स चाहिँ नोकियामा राम्रो हुन्छ, किनकि बाडेन वुर्टेमबर्गको त्यो डुवाल होक्सुलेको मोडल नै, यिनीहरूको मोडल नै त्यही किसिमको छ, यो मोडल चाहिँ राम्रो लाग्यो मलाई। अनि नोकियाले धेरै पनि गरिरहेछ, मोबाइल बिजनेसमा मात्र होइन धेरै कुरामा गरिरहेछ त्यसले। अनि धेरै ठाउँमा भएको भएर चाहिँ तिमी धेरै धेरै कुराहरू एक्सपिरियन्स गर्न सक्छौ, त्यहीँ जाऊ भनेर सरले मलाई सल्लाह दिए। अनि म त्यही सल्लाह फलो गरेँ। अनि म आउँदासम्म नि म रङ चोइस लिएँ कि जस्तो त लागिरहेको थियो है मलाई। म नोकियामा पहिलो त्यो सेमिनारभन्दा अगाडिसम्म चाहिँ मेरो रङ डिसिजन हो कि जस्तो फिल चाहिँ भइरहेको थियो। इन्फिनियन किनकि अब चिप कम्पनी, अब उदाउँदै गरेको तारा होइन, जर्मनीको एउटा मात्रै, अनि युरोपकै नम्बर 1 नम्बर 2मा पर्छ त्यो इन्फिनियन। अनि कारको लागि चाहिँ नम्बर 1 कम्पनी चिपको लागि। अनि यो ब्याट्री म्यानेजमेन्टहरूको नै नम्बर 1 थियो इन्फिनियन। अनि त्यसपछि अनि त्यही भएर अनि म होइन मैले रङ डिसिजन लिएँ कि भविष्य त त्यतातिर छ कि जस्तो फिल भइरहेको थियो। अनि जब म नोकियामा त्यो सेमिनारमा आएँ, अनि सेमिनारमा अब तिनीहरूले के के काम गर्छन् त्यो इन्टरनेटमा त्यति छैन नि त नोकियाले के गर्छ भन्ने। अन्त सेमिनारमा हामीले यो गर्छौँ, हामी यो सेक्टरमा छौँ भनेर त्यो 8 दिनसम्मको सेमिनार भयो। अनि त्यतिखेर बल्ल ए सही कम्पनी चाहिँ सही रहेछ भन्ने त्यतिखेर बल्ल मलाई आफ्नो डिसिजनप्रति चाहिँ मलाई त्यतिखेर एकदम सही लागेको
अहिले फर्केर हेर्दाखेरि चाहिँ अब जस्तो इन्फिनियन पनि एक खालको ग्रोथ भइसक्यो होला, नोकियामा पनि एउटा एक्सपिरियन्स भइसक्यो होइन, फर्केर हेर्दाखेरि इन्फिनियन छोड्नु ठिकै भयो जस्तो लाग्छ कि के लाग्छ?
थियो। ठिकै भयो जस्तो लाग्छ दाइ, किनकि नोकियाको जुन वर्क कल्चर छ, हाम्रो वर्क कल्चर, कलिगहरूको जुन हाम्रो कलिगहरूको कल्चरहरू छ, एकअर्कालाई हेल्प गर्ने नेचर जुन छ, अनि स्यालेरी पनि एउटा प्लस पोइन्ट हो। अनि त्यो अरू त्यो इन्फिनियरहरूभन्दा आइनस्टिक गेहाल्ट जुन पहिलो फर्स्ट टाइम जुन दिने स्यालेरी हुन्छ बिगिनर्सहरूलाई, त्यो चाहिँ
बिगिनर स्यालेरी कति छ सोध्न मिल्छ?
हजुर मिल्छ। त्यतिखेर हाम्रो चाहिँ 69,950 थियो बिगिनर स्यालेरी
इयरली?
इयरली, उसको लागि डुअल स्टुडियम सकेकोलाई।
60 5 छको 72, 5.5 जस्तो मन्थली,
हजुर त्यति मन्थली त्यति नै आउँथ्यो।
5,500। धेरै राम्रो नि, धेरै राम्रो।
हजुर
किन आइन्स्टिक ग्याल मास्टर पछि पनि 4,000मा काम गरेँ मैले।
हजुर हजुर, त्यही इन्फिनियनमा चाहिँ स्यालेरी त्यति धेरै दिन्थेन होला, तर नोकियामा त्यो चाहिँ राम्रो थियो, प्लस पोइन्ट हो।
भ्याकेन्सी छ नि त्यहाँ,
भ्याकेन्सी छ दाइ, छ।
जानु पऱ्यो। ल, अनि त्यसपछि कति जस्तो ब्याचलर सक्यो अनि सिधै नोकिया स्टार्ट होइन?
हजुर सिधै स्टार्ट गर।
कस्तो छ त नोकियाको वर्क कल्चरहरू, काम गर्ने एक्सपिरियन्सहरू एज अ नेपाली कतिको फिल हुन्छ?
नेपाली हामी के, म मेरो टिममा चाहिँ म मात्रै एउटा विदेशी हो, अरू सबै जर्मन नै छन्। तर मेरो डिपार्टमेन्ट छोडेर अर्को डिपार्टमेन्टहरूमा चाहिँ इन्डियनहरू पनि छन् होइन, केही इन्डियन छन्, केही चाइनिज छन्। अनि हाम्रो मल्टिकल्चरल छ, अनि त्यसपछि हाम्रो छरिएर बसेको छ कम्पनी। हाम्रो कम्पनी चाहिँ नोकियाको चाहिँ स्टुटगार्टमा मैले काम गर्ने चाहिँ प्लेटफर्म हो। प्लेटफर्ममा हामीले लिनक्सहरू बनाउँछौँ होइन। हाम्रो चाहिँ हामीले एउटा मेसिनहरू बेच्छौँ, जुन मेसिन चाहिँ इन्टरनेटको लागि एकदम चाहिन्छ, त्यो इन्टरनेटको ब्याकबोन नै हो, त्यसलाई स्विच भन्छ, अप्टिकल स्विच भन्छ होइन। अनि त्यो अप्टिकल स्विचलाई अपरेट गर्नको लागि अपरेटिङ सिस्टम चाहिन्छ। अनि मेरो डिपार्टमेन्टमा चाहिँ त्यो अपरेटिङ सिस्टम बनाउँछौँ हामीले त्यहाँ। हुन त लिनक्स नै हो, त्यो लिनक्सलाई मोडिफाई गरेर हाम्रो सिस्टमको लागि सुटेबल हुने बनाउँछौँ हामीले। अनि
त्यो त त्यो वान टाइम प्रोजेक्ट हुँदैन र त्यो पछि पछि चाहिँ के काम हुन्छ त्यसमा? जस्तो एकचोटि बनायो त्यसपछि सकिएन त्यो, के फिचरहरू थप्दै जाने?
होइन दाइ, सकिँदैन नि दाइ, फिचरहरू थप्दै जानुपर्छ। अनि टेक्नोलोजीहरू त इभल्भ भइरहेछ नि त। हजुरको प्रत्येक इन्टरनेटको स्पिड प्रत्येक 9 महिनामा डबल हुन्छ अरे है। अनि स्पिड डबल भइरहेछ, मान्छेलाई धेरै चाहिरहेछ इन्टरनेटको स्पिडहरू। अनि हजुरको त्यो थ्रुपुट हुन्छ नि, इन्टरनेटमा कति स्पिड चाहियो, अनि लेटेन्सीहरू कम हुन पऱ्यो। अनि 5Gहरू भयो, अहिले एआईहरू भयो, अनि तिनीहरूको लागि चाहिँ त्यही किसिमको फिचर चाहिँ चेन्ज गरेर गरेको हुनुपर्छ, थप्दै जानुपर्छ फिचरहरू। नयाँ नयाँ सफ्टवेयरहरू आउँछ, नयाँ नयाँ हार्डवेयर आउँछ, नयाँ हार्डवेयरहरू आउँदाखेरि अनि तिनीहरूलाई मिल्ने सफ्टवेयर बनाइदिनु पऱ्यो हामीले, अनि तिनीहरूलाई मिल्ने अपरेटिङ सिस्टम बनाइदिनु पऱ्यो, नयाँ नयाँ फिचरहरूलाई सपोर्ट गर्ने अपरेटिङ सिस्टम बनाउनु पऱ्यो। त्यही भएर त्यो काम चाहिँ चलिरहन्छ। अनि त्यसपछि सेक्युरिटीहरू हुन्छन्, अनि सेक्युरिटी नयाँ नयाँ सेक्युरिटी इस्युहरू आउँछ, अन्त सेक्युरिटी प्याचहरू गर्ने, अनि सेक्युरिटीहरू दिइराख्ने, अनि त्यसलाई चेक गरेको गरे गर्ने, त्यो रिग्रेसनहरू भइरहन्छ। अनि त्यो काम चाहिँ कन्टिन्युस चलिरहन्छ दाइ। यो सफ्टवेयरको काम भनेको एकचोटि गरेर भ्याइँदैन, एकचोटि गरेपछि त्यो कन्टिन्युस चलाएको चलाइ गर्ने हो, त्यो थपिराख्ने हो।
मलाई चाहिँ अहिले हार्ड कोडिङ चाहिँ त्यस्तो not very comfortable, त्यसमा चाहिँ खासै कम्फर्टेबल फिल गर्दैन, किन म खास म्यानेजमेन्ट पढेर आइटीमा छिरेको मान्छे होइन, त्यही भएर त्यो हार्ड कोडिङ भन्ने चाहिँ अलिक डरै लाग्छ।
हजुर
अब कुनै एउटा स्क्रिप्ट हेरेर त्यसलाई हल्का एडजस्टमेन्टहरू गर्न त्यस्तो त सकिन्छ, तर स्क्र्याचबाट केही कुराहरू लेख्नु पऱ्यो गर्नु पऱ्यो भने त्यो चाहिँ गाह्रै हुन्छ। त्यो एडिट मात्रै गर्न त सकिन्छ त्यही हो।
मलाई नि गाह्रै भएको दाइ। मैले विट्स इन्फर्मेटिक पढेको भएर त्यो इन्फर्मेटिक चाहिँ मैले हाफ मात्रै पढेँ, अरूले जस्तो त्यो फुल इन्फर्मेटिक पढ्दैन। तर मेरो केसमा चाहिँ हामीलाई धेरै इलेक्ट्रोटेक्निक सम्बन्धी, किनकि हामी सिधै मेटल हार्डवेयरमै सिधै हामीले काम गर्नुपर्छ होइन। अनि हार्डवेयरमै सिधै काम गर्दाखेरि चाहिँ त्यो हजुरको प्लानहरू आउँथ्यो कि हार्डवेयर कसरी बनेछ, अनि हार्डवेयरको तारहरू कसरी गएको छ, त्यो मदरबोर्डहरूको स्ट्रक्चर के छ, त्यो फलो त्यो नबुझिकन हजुर कोड गर्न सक्नुहुन्न। कोडिङ गर्नको लागि त्यसलाई बुझ्न पऱ्यो, किनकि त्यसैलाई हामीले त्यो अपरेट गर्ने। अनि त्यो गर्दाखेरि सुरु सुरुमा चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो है त्यो बुझ्नलाई। तर कलिगहरू चाहिँ एकदम हेल्पफुल। मलाई हेल्प चाहियो भन्दा बित्तिकै मैले एउटालाई भनेँ भने दुईवटा कलिगहरू आएर बस्थ्यो कि त्यहाँ, तैँले के बुझेनस् भनेर। अनि तिनीहरूले मलाई एकदम के आफ्नै आफ्नो डिपार्टमेन्टको कलिगहरू, अनि तिनीहरूले आउँदै हेल्प गर्दै, अनि एकदम एकदम हेल्पफुल, एकदम हेल्पफुल।
कम्पनीको कलिगहरू।
त्यो सम्झिँदाखेरि चाहिँ राम्रै राम्रै डिपार्टमेन्ट छ जस्तो चाहिँ मलाई लाग्छ मेरो चाहिँ।
तर जस 3 वर्षसम्म त्यो सबै सिकेर अनि बल्ल आएको स्किल हो, अनि त्यसको लागि ठिकै हो त्यो पनि।
हजुर।
र म चाहिँ फ्रीमा आएको त्यो उसमा वेद्रा स्कुलमा एसक्युएलको सिम्पल कोर्स मात्रै गरेको थिएँ मैले, त्यस्तो धेरै डिफिकल्ट पनि थिएन। अनि मैले अहिलेसम्म रियलाइज गरेको कुरा चाहिँ जुन स्किल गेन गर्न जति कम एफर्ट लाग्छ त्यो त्यस्तै सस्तो हुन्छ, किनभने अरूले पनि गर्छ नि त।
हो दाइ, हो दाइ,
अनि जुन स्किल गेन गर्न अलिक गाह्रो हुन्छ त्यसको कम्पेन्सेसन पनि त्यस्तै धेरै हुन्छ।
हो दाइ।
त्यही भएर त्यो इजी वे खोज्यो भने सधैँ इजी नहुन सक्छ, पछि पछि गाह्रो हुन्छ। त्यही छ।
हजुर, त्यो मैले पनि त्यही फिल गरेँ। यदि मलाई इजिली कसैले रिप्लेस गर्न सक्छ भने म सस्तो भएँ, मलाई धेरै पैसा हाल्न खोज्दैन तिनीहरूले। यदि मलाई रिप्लेस गर्न चाहिँ गाह्रो छ भन्ने भयो भने चाहिँ बल्ल तिनीहरूले चाहिँ हामीलाई किप गर्नको लागि, आफूलाई बचाउन, हामीलाई आफ्नै कम्पनीमा बसोस् त भनेर त हुने तिनीहरूले स्यालेरी दिने। मन लाएर धेरै स्यालेरी त कसैले पनि दिँदैन जस्तो लाग्छ मलाई।
कसैले
उनीहरूले चाहिँ त्यति मात्रै स्यालेरी दिन्छ जतिले हामी चाहिँ त्यो जब छोड्दैनौँ।
अनि फेरि एक त कस्तो भयो भने बिफोर कोरोनाको पैसा भाउ र अहिले आफ्टर कोरोना टोटली डिफ्रेन्ट भइसकेको छ।
डिफ्रेन्ट भयो।
त्यति बेला चाहिँ अब त्यही ठिकै थियो, त्यति बेलाको त्यो स्यालेरी दामी थियो होइन। अब तर पछि कोरोनाले एकचोटि प्राइस हाइक गरायो, त्यसपछि यो युक्रेन वारले अझ प्राइस हाइक गरायो, अनि अहिले त त्यो पुरानो स्यालेरी सम्झ्यो भने त केही नै होइन जस्तो लाग्छ।
हजुर, केही नै होइन। तर हाम्रो कम्पनीमा एउटा अर्को के थियो भने त्यो इन्फ्लेसनलाई एडजस्ट गर्ने चलन चाहिँ छ।
हाम्रोमा पनि छ छन त।
त्यसले गर्दा अलिकति चाहिँ केही हल्का राहत छ भयो। तर पहिलाको तुलना गर्ने भने जुन किसिमको सस्तो थियो सबै, बस्नेदेखि लिएर खानेकुराहरू सस्तो थियो, त्यो पहिलाकै बरु पुरानै स्यालेरी होस् तर पहिलाकै सिचुएसन आइदियोस् भन्ने चाहिँ मलाई फिल हुन्छ है।
तर फुल टाइम स्यालेरी खान लागेको चाहिँ 2022देखि कि कहिलेदेखि?
2023 अक्टोबरबाट हुँदै।
2023 रसियन वार भइसकेको थियो, हुँदै थियो क्या ठ्याक्क?
हुँदै थियो, हुँदै थियो। म त्यतिखेर फिनल्यान्डमा थिएँ। रसियन, म चाहिँ एक्सचेन्ज स्टुडेन्ट भएर गएको त्यतिखेर फिनल्यान्डमा मेरो स्कलरसिप परेको थियो।
रसियन इन्भेसन भनौँ र त्यो वर्ल्डमा पनि पोलिटिक्स हुन्छ नि त, वार त खास त वार होइन नि त, इन्भेसन।
हजुर, इन्भेजन हो, हजुर हजुर। अनि म चाहिँ हाम्रो चाहिँ उता म फिनल्यान्ड जान गएको थिएँ। अनि फिनल्यान्ड गएपछि चाहिँ अनि वार सुरु भयो। अनि वार सुरु भएपछि अब फिनल्यान्डमा नि सरेर, किनकि रसिया र फिनल्यान्ड त नजिकको बोर्डर हुन्। अनि म त झन् औलु भन्ने ठाउँमा झन् रसियाको नजिक होइन, फर्केर त पो जानुपर्ने हो कि होइन, पढाइको सिलसिलामा गएको।
फिनल्यान्ड के घुम्नलाई कि कामको सिल? ओके।
यतातिर मेरो पढाइमा चाहिँ एकचोटि विदेशमा गएर पढ्न पर्ने थियो होइन, त्यसमा रिक्वायरमेन्ट थियो, या त विदेशमा गएर काम गर्ने या त विदेशमा एकचोटि एउटा एक्सचेन्ज सेमेस्टर गर्न पर्ने, त्यस्तो खालको पढाइ थियो।
डुवालेमा पनि त्यस्तो हुन्छ है अब्रोड सेमेस्टर?
हजुर हजुर हजुर, कम्पलसरी मेरो चुज गर्न पाउँछ, तर मैले चुज गरेको कोर्समा चाहिँ एकचोटि चाहिँ विदेशमा गएर पढेको हुनपर्ने थियो। अनि त्यसपछि अनि त्यतिखेर इरास्मुस भन्ने स्कलरसिपको चलिरहेको थियो। अनि त्यो चाहिँ युरोपियन युनियनले स्कलरसिपहरू दिन्छ। अनि त्यो युरोपियन युनियनको स्कलरसिपमा अनि मैले पनि
नेपालीले पनि पाउँछ है। हाम्रो पालामा चाहिँ खास त्यस्तो धेरै इन्क्लुजिभ स्कलरसिपहरू केही नै थिएन, आफ्नै बलबुतामा जहाँ जहाँ जान सक्छ जाऊ, नत्र स्कलरसिप मैले खोज्दाखेरि चाहिँ केही नै पाएको थिएन मैले चाहिँ।
मलाई पनि थाहा थिएन पहिला पहिला। खास आएको चाहिँ त्यो उसको लागि हो, युनिभर्सिटीलाई भनेर आउने हो। त्यो युनिभर्सिटीले डिस्ट्रिब्युट गर्ने रहेछ होइन, कसरी डिस्ट्रिब्युट गर्ने तिनीहरूले डिस्ट्रिब्युट गर्छ स्कलरसिपहरू। अनि म चाहिँ नेपालबाट आएको, म चाहिँ जर्मन होइन, न त म युरोपियन युनियनको कुनै मेम्बरको ऊ हो, मसँग कुनै पनि नागरिकता छैन युरोपियन युनियनको। अनि मैले यो इरास्मुसमा अप्लाई गर्न मिल्छ कि नै भनेर सोधेको थिएँ मैले। अनि मिल्छ, तिमी गर भन्यो। अनि टन्नै लिस्टहरू थियो कुन कुन युनिभर्सिटी जान पाउँछ भनेर। अनि मैले आँखा चिम्म गरेर एकचोटि औँला लगाएको, औलु आएछ। अनि औलु आएपछि म औलु, एउटा औलु थियो अनि एउटा तिनवटामा अप्लाई गर्न मिल्थ्यो। अनि मैले फर्स्ट प्रायोरिटी चाहिँ औलु भयो। अनि दोस्रो चाहिँ दुईवटा युनिभर्सिटी, कोपेनहागेन, एउटा कोपेनहागेनको युनिभर्सिटी अनि डेनमार्कको, अनि एउटा यस्तै डेनमार्कको अर्को कुन युनिभर्सिटी थियो। अनि तर प्रायोरिटी चाहिँ मैले औलुलाई राखेको थिएँ, अनि फिनल्यान्डको औलुलाई। अनि त्यसपछि तिनीहरूले त्यो हेरेपछि चाहिँ मार्क्सहरू पनि हेर्छ, मार्क्स राम्रो हुन पऱ्यो पहिलो र दोस्रो सेमेस्टरको। त्यो अनि तेस्रो सेमेस्टरमा हो मैले अप्लाई गरेको, चौथो सेमेस्टरको लागि भनेर जाने भनेर। अनि सेकेन्ड सेमेस्टरसम्मको मार्क्स हेऱ्यो, मार्क्स पनि राम्रै छ भनेर अनि तिनीहरूले मलाई त्यो स्कलरसिप दियो। त्यही महिनाको 450 आउँथ्यो, मन्थली 450।
इरास्मस त अहिले जस्तो मास्टर्सको लागि पनि इरास्मसहरू दिइरहेछ भने त्यहाँ त झन् मास्टर्समा त कति 1500 पर मन्थ त्यसरी चाहिँ दिँदो रहेछ इरास्मस। तर दुईवटा तिनवटा कन्ट्रीमा गएर सकिन्छ कोर्सेसहरू चाहिँ। अनि त्यसपछि मैले त ल अब चेन्ज हुँदो रहेछ इरास्मस पनि भन्ने जस्तो चाहिँ फिल भएको थियो। पहिला चाहिँ मलाई चाहिँ थाहा छैन, हुन त मैले त्यति धेरै नथाहा पाएकै पनि हुनसक्छु।
त्यो आफ्नो अब्रोड सेमेस्टरको बेलामा बुझ्दाखेरि चाहिँ लगभग केही पनि थिएन क्या। अनि त्यसपछि सबै आफ्नै उयोमा गर्नु। अनि राम्रो राम्रो युनिभर्सिटीमा चान्स थियो क्या, त्यो युएसको दामी दामी युनिभर्सिटीमा चान्स थियो। मैले चाहिँ सबभन्दा कम टाइम स्पेन्ड गर्नुपर्ने र सबभन्दा सस्तो लाइफस्टाइल हुने खालको भनेर चाहिँ त्यो क्याल स्टेट युनिभर्सिटी, त्यो सान बर्नार्डिनोको, त्यसमै गएको।
ए
त्यो क्याल स्टेट पनि त्यो अरू अरू ठाउँको चाहिँ दामी दामी रहेछ कि, नाम चलेको रहेछ होइन। म चाहिँ त्यतै गएँ।
ए, ठिक गर्नुभयो। म युएसतिर म जाने मन त थियो मेरो युएसतिर जाने है। अनि त्यहाँ युनिभर्सिटीको लिस्टहरू पनि थियो, तर यदि युरोपियन युनियनभन्दा बाहिर गएर पढ्यो भने त्यो इरास्मुसले सपोर्ट नगर्दो रहेछ।
अँ अँ।
अनि त्यसपछि सपोर्ट नगर्ने अनि
जर्मनहरूलाई त फ्लुक टिकटहरू सबै दिँदो रहेछ क्या, फ्लाइट टिकटहरू त्यतै पढ्न जानलाई पनि सिटिजनलाई चाहिँ।
ए।
हामीलाई चाहिँ नगर्दो रहेछ, नन जर्मनलाई चाहिँ केही नै सपोर्ट नहुँदो रहेछ क्या।
ए हाम्रो
म त वर्षभरि म्याकडोनल्डमा काम गरेर पैसा बचाएको पैसा लगेर गएको।
ए हाम्रो यो इरास्मुस म मेरो हाम्रो केसमा चाहिँ इरास्मुसमा सबैलाई कुनै डिस्क्रिमिनेसन चाहिँ थिएन त्यो कुरामा।
उम्,
त्यो कुरामा कुनै डिस्क्रिमिनेसन थिएन। म औलुमा गएर स्कुल फिस पनि तिर्न परेन।
उम्,
अनि त्यही हो, पढाइ चाहिँ सजिलो हुँदो रहेछ फिनल्यान्डमा जर्मनीको तुलनामा, त्यति चाहिँ थाहा भयो।
त्यहाँ नि छन् नेपालीहरू, तर करियर चाहिँ खासै सजिलो छैन जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ।
करियर करियर कम्पनीहरू त्यति धेरै छैन।
अँ,
अनि जनसङ्ख्या पनि कमै छ, त्यही भएर होला।
उम्। विदेशीप्रतिको नजरिया चाहिँ कस्तो छ?
फिनल्यान्डहरू चाहिँ अलिकति धेरै कोल्ड छन् तिनीहरू। तिनीहरू त्यति छिटो घुलमिल हुँदैनन्। जर्मनहरू पनि हुँदैन, तर जर्मनको तुलनामा फिनल्यान्डहरू अलि अलि बढी अलि अलि बढी डिस्टेन्स बस्ने।
अझ बढी।
त्यो घर त्यहाँ फिनल्यान्डहरूको सहरभित्रको सिटी सेन्टरभन्दा बाहिरको घरहरू हेर्नुभयो भने त्यो घरहरू पनि पाहाडमा हुँदैन, अब डिस्टेन्स डिस्टेन्समा भएको घरहरू, त्यस्तै डिस्टेन्स डिस्टेन्समा घर थियो कि त्यो औलुमा।
उम्, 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 त्यही त। मौसमले पनि मान्छेको त्यो बानी बेहोरा चाहिँ अलि इफेक्ट गर्छ कि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ।
हो।
चिसो ठाउँमा हुने मान्छेहरू पनि चिसा हुन्छन् कि जस्तो लाग्छ क्या।
हो हो, त्यो मलाई पनि त्यस्तै लाग्छ आजकल।
होइन, किनभने हाम्रो जुन ट्रपिकल क्लाइमेटमा हुन्छ नि, अलिअलि घाम हुने खालको, त्यहाँको मान्छेको नेचर लगभग एउटै हुन्छ। जस्तै इन्डियन, नेपाली, बङ्गाली, पाकिस्तानीदेखि लिएर यता लेटिन अमेरिकाका मान्छेहरू पनि उस्तै उस्तै हुन्छन् क्या।
हजुर हजुर, मलाई पनि त्यस्तो
अलिक बढी घाम खाएका मान्छेहरू चाहिँ घमाइला रमाइलै हुन्छन्।
यो
अझ चिसोवालाहरू चाहिँ अलिक त्यो सधैँ चिसै हुन्छ त्यस्तो लाग्छ।
सायद त्यो हजुर बाहिर निस्किन न जाडोमा त्यो खासै बाहिर ननिस्किने, त्यति बढी सोसल नै आफ्नो आफ्नो आफ्नै संसारमा रमाउने, त्यही सानैबाट त्यही भएको भएर होला कि जस्तो लाग्छ मलाई यता युरोपतिर।
अब हामीले जस्ट बेसिकली अब यहाँ डुवाले स्टुडियमसम्मको प्रोसेसहरूको सबै कुराहरू पनि गऱ्यो, त्यसपछिको जब सबको सबै कुराहरू गऱ्यो होइन। अब IT सेक्टरमा भएको मान्छे आइटीमा के के भइरहेछ हल्का अघि पनि हामी अफ क्यामेरा चाहिँ अलिअलि गफ गर्दै थियो।
हजुर।
के छ त्यस्तो केही जान्नुपर्ने सुन्नुपर्ने हामीले गफहरू छन् के?
हजुर, छ नि। आइटीमा अहिले चाहिने पनि भनेको अहिले एआई, धेरै एआईहरू आइरहेको छ होइन।
अँ,
अनि हजुरको पहिला 10 जनाले गर्न सक्ने काम अब फ्युचरमा दुईजनाले तिनजनाले गर्न सक्छ त्यो कुरा, त्यति नै वर्कलोडहरू।
उम्,
अब जबको लागि के छ भने अझ हामी आफ्नो जब बचाउनलाई के गर्न सक्छौँ भने हामी IT के अरे IT भन्न आयो, आइटीमा जब बचाउनको लागि एआई चाहिँ सिक्नै पऱ्यो। एआईसित मैले कसरी काम गर्ने, एआईलाई मैले कसरी युज गर्ने भन्ने चाहिँ थाहा हुनुपर्छ। यदि हजुरले एआईलाई राम्रोसँग युज गर्न सक्नुहुन्न, हजुर पुरानै मेथडबाट काम गर्नुहुन्छ भने हजुर इजिली रिप्लेसेबल हुनुहुन्छ।
उम्,
अन्त आफू रिप्लेस नहुने र यदि मलाई जब चाहिएछ भन्न छ भने म एआईलाई कसरी काम गर्ने, एआईका एजेन्टहरूले कसरी काम गर्छन्, अनि एआईले भित्रबाट कसरी इन्टरनली कसरी काम गर्छ, अनि मैले डिबग कसरी गर्न सक्छु, त्यो एआईसित मिलेर काम गर्न सक्ने त्यो स्किल डेभलप गर्न पऱ्यो अब नयाँ नयाँ आइटीमा आउनेहरूलाई।
उम्,
अनि आइटीमा भएकोलाई पनि एआईसित नै काम गर्न पऱ्यो, किनकि अब एआई त अब त्यसलाई रोक्न सकिन्न, अब भइसक्यो, त्यो भइसक्यो, त्यो अहिले यति राम्रो भएछ त्यो हजुरको सामान्य कुराहरू अब गुगल नै गर्न पर्दैन के।
उम्, उम्, उम्। तर लिमिटेसन्सहरू पनि छ। म पनि त्यो पर्प्लेक्सिटीहरू युज गर्छु, अनि त्यो युज गर्दाखेरि कहिलेकाहीँ रङ इन्फर्मेसनहरू दिइरहेको हुन्छ।
लिमिटेसन छ। हजुर, त्यसलाई हेलुसिनेसन भन्छ है।
अनि अँ,
त्यो हेलुसिनेसनहरू त्यो डेटाले गर्दा भएको त्यस्तो होइन, कसरी डेटा कसरी ट्रेन भएको छ, तर ट्युनिङ कस्तो भएको छ, एआईको ट्युनिङ भन्ने हुन्छ होइन, तिनीहरूले त्यो चेक गर्नुपर्ने हुन्छ।
अँ,
अनि त्यही हो अब।
कुन चाहिँ छ त बेस्ट एआई टुल अहिले कम हेलुसिनेट गर्ने?
अहिले कोडिङको लागि चाहिँ क्लाउडिया भन्ने छ एउटा, क्लाउडे हो कि क्लाउडिया भन्छ होइन, क्लाउडिया 4.5 भन्ने टुल उसको लागि कोडिङको लागि त्यो राम्रो छ।
उम्, उम्,
अनि हजुरको जनरल इन्फर्मेसनको लागि गुगल ग्यामिनी, जेमिनाई भन्छ क्या, गुगल जेमिनाई, अनि त्यसपछि च्याट GPT 5, यिनी पनि ठिकै छ सब।
उम्। जेमिनाई, जेमिनाई। च्याट जिपिटीमा भन्दा त्यो पर्प्लेक्सिटी राम्रो हुन्छ भनेर भनेको थियो कि, किन भन्दाखेरि त्यो पर्प्लेक्सिटीले चाहिँ सोर्सहरू पनि दिन्छ कि कहाँबाट पाएको इन्फर्मेसन भनेर।
तर
अन्त च्याट जिपिटीमा सायद त्यो छैन जस्तो लाग्छ मलाई। अनि त्यही भएर
च्याट जिपिटीमा त च्याट जिपिटीमा सोधे
लिङ्क्सहरू दिन्छ, कहाँबाट लिएको रिसोर्स लिङ्कहरू दिँदैन।
त्यो हजुरले माग्नुभयो भने त दिन्छ त्यसले पनि है। त
तर उसमा चाहिँ त्यो कपी पेस्ट गर्दाखेरि लिङ्कसहित पेस्ट हुन्छ, यो फर्स्ट इन्फर्मेसन यहाँबाट आएको, सेकेन्ड यहाँबाट आएको, त्यसरी हुन्छ।
त्यो ए
अनि तर मैले चाहिँ त्यो नोटिस गरेको चाहिँ त्यहाँ पनि त्यो राम्ररी चाहिँ रिड गर्दैन रहेछ सोर्समा, अनि इन्फर्मेसनहरू सबै चाहिँ राम्रो आएको चाहिँ थिएन।
होइन होइन, धेरै धेरै रङ हुन्छ दाइ। एकचोटि एकचोटि मैले त्यस्तै एआईबाटै मैले काम गरेको थिएँ एकचोटि, सबै एआईबाट जेनेरेट गर्न दिएको, अनि एआईले त स्क्रिप्ट जेनेरेट गरेर दियो मलाई, मलाई चाहिने कुराहरू, त्यो कामै गर्दैन त्यसले। अनि कति पटक मैले त्यो एआईलाई सोधेँ, ल अब दिनभरि लाग्यो होला मलाई त्यो फिगर आउट गर्नलाई। अनि पछि चाहिँ एउटा प्यारामिटर चेन्ज गर्नु पर्दो रहेछ, हल्का हल्का प्यारामिटर, त्यो कोडिङ गरेकोलाई थाहा होला होइन। प्यारामिटरमा एउटा पहिल्यै त्यो मैले युज गर्न लागेको लाइब्रेरी युज गरिरहेको थिएँ, अनि त्यो लाइब्रेरीमा भित्र गएर डिटेलमा हेर्न थालेँ। यदि मैले आफै कोड गरेकोमा भित्र लाइब्रेरीले कसरी काम गर्छ भनेर म डिटेलमा गएर हेर्थेँ होला। पहिले प्लान बनाउँथेँ मैले यसरी, अब मैले एआईलाई गर्न दिएछु, यो यो गर भनेर गर भने उसले गरिदियो, तर कामै गर्दैन। अनि एआईलाई फेरि म डिबग गर्न एआईलाई दिइरहेको छु।
फेरि अलि इन्स्ट्रक्सनको पारामा दिँदो रहेछ इन्फर्मेसनहरू पनि। जस्तो जेमिनाईमा पनि मैले एउटा पाइथन स्क्रिप्ट लेख्न लगाउँदा ट्राई this, try this भनेर भनेको होला कमेन्टहरू थियो, त्यो कमेन्टहरू पनि त्यही कोडमै रहँदो रहेछ क्या।
हजुर।
अनि आफूले अलि राम्ररी रिफाइन गरेन, अलि त्यहाँ चाहिँ अलि टचअप गरेन भने चाहिँ फेरि त्यो खासै राम्रो देखिँदैन रहेछ कि कोडहरू पनि। त्यो चाहिँ मैले नोटिस गरेको थिएँ।
अनि अनि अर्को चाहिँ के छ भने कम्पनीभित्र हाम्रो कम्पनीहरू चाहिँ हाम्रो धेरै इन्टेलेक्चुअल प्रोपर्टीहरूमा पर्छ होइन, हाम्रो त्यो सफ्टवेयरहरू तिनीहरू, अनि हाम्रो चाहिँ वर्ल्डभरि जान्छ त्यो सफ्टवेयर। अनि त्यो एआईले कताबाट ल्याएको छ त नि, त्यो कोडलाई कताबाट ल्याएको छ, त्यही भएर हामीले जस्तो आयो त्यस्तै कपी गर्न नि पाउँदैनौँ कि हामी त्यो इन्सपायर हुने हो त्यसबाट भन्छ हामीलाई।
एआईमा चाहिँ आफ्नो आफ्नो कोडहरू पनि हाल्नु पाउँदैन होला नि त्यहाँ। जस्तो
पहिला पाउँथेन, अहिले चाहिँ पाउँछ, किनकि हामी इन्टर्नल हाम्रो कम्पनीभित्रै हाम्रो इन्टर्नल गराएको छ, के गराएको छ, तिनीहरूले एउटा बनाएको छ होइन, त्यो हाम्रो कुरा इन्फर्मेसनहरू चाहिँ बाहिर नजाओस् भनेर तिनीहरूले त्यो सिस्टम बनाएको छ। त्यो आफ्नो कोडहरू त
कुन छ एआई टुल चाहिँ? जेमिनाई छ कि के छ?
अहिले हामीले गिटहब कोपाइलट युज गरिरहेछौँ। गिटहब कोपाइलट, त्यसमा चाहिँ धेरै छन्, क्लाउडी छ, अनि त्यसपछि गुगल जेमिनाई भयो, अनि च्याट जिपिटी, अरू अरू पनि छ, तिन चारवटा अझै छ। अनि त्यो कोपाइलट।
त्यो भनेको ती सबैलाई युज गर्छ त्यो गिटहब कोपाइलटले चाहिँ।
हजुर, सबैलाई युज गर्छ। हजुरले त्यहाँ त्यसमा सिलेक्ट गर्न मिल्छ कुन युज गराउने भनेर, अनि त्यसलाई युज गराउने, अनि त्यसले युज गर्छ।
ओके।
त्यही हो, हजुरलाई त्यो हजुरको कोडको रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो हुन्छ। त्यो च्याट जिपिटीले यस्तो दिएको थियो, मैले त्यही भएर कपी गरेँ भन्न पाउँदैन। त्यो रेस्पोन्सिबिलिटी हाम्रो हो, हामीले कसरी युज गर्ने भन्ने त्यो हामीमा भर पर्छ। त्यही हो, हामीलाई जसरी हुन्छ प्रोडक्टिभिटी बढाउने, क्वालिटी कामलाई क्वालिटेटिभ काम हुन पऱ्यो, प्रोडक्टिभिटी राम्रो हुन पऱ्यो।
ल ठिक छ, रमाइलो कुराकानी भयो, धेरै कुराहरू थाहा भयो। अरू के छ हाम्रो भन्नुपर्ने जाँदा जाँदै? जस्तो के अरे आइटीमा हाउस बिल्डिङ र ब्याचलर छान्न मन लाग्ने मान्छेलाई चाहिँ के सजेस्ट?
म के सजेस्ट दिन्छु भने यदि धेरै स्ट्रेस चाहिएको छैन, एकाडेमिक स्ट्रेस धेरै चाहिएको छैन होइन, अलिकति कम स्ट्रेस होस्, लाइफ राम्रोसँग बाँच, 3 वर्ष हाउस बिल्डिङ पनि 3 वर्ष हो, डुवाल स्टुडियम पनि 3 वर्ष हो। हाउस बिल्डिङमा हजुरलाई स्टुडेन्ट कलिग चाहिएन, अनि स्टुडेन्ट कलिग न स्टुडेन्ट कलिग चाहियो न त्यसमा त्यो इन्ट्रान्सको सबभन्दा धेरै टेन्सन त आफ्नोमा प्रुफुङ जुन इन्ट्रान्स इक्जाम भन्छ इङ्ग्लिसमा, त्यो पाउनु त्यसैलाई गाह्रो हुन्छ सबभन्दा धेरै त।
हो, आफ्नो।
अनि त्यो भयो, त्यसपछि फेरि अप्लाई गऱ्यो कम्पनीहरूमा, त्योभन्दा होइन मलाई स्ट्रेस चाहिँदैन, मलाई यस्तो केही गर्न छैन, मलाई एकाडेमिक मलाई पेपरहरू पनि बनाउन छैन, एकाडेमिक पेपर पनि लेख्न छैन भन्ने छ भने हाउस बिल्डिङ ठिक छ। होइन हजुर एकाडेमिकमा जान छ, हजुर मास्टर पढ्न छ, मास्टर पढ्न मन छ, अनि हजुरको स्यालेरी पनि कम्पेरिटिभली चाहिँ मैले बुझेअनुसार चाहिँ हाउस बिल्डिङभन्दा IT सेक्टरमा हाउस बिल्डिङभन्दा ब्याचलर सकेको मास्टर सकेकोलाई धेरै दिन्छ है स्यालेरी, मैले बुझेअनुसार।
अब नोकियाको स्यालेरी हेर्ने हो भने त त्यो त धेरै राम्रो भयो त।
हजुर
स्टार्टिङ 5 5 भनेको त हाउस बिल्डिङको मैले सोद्धाखेरि चाहिँ 4सम्म भन्थ्यो अहिले पनि रिसेन्टली पास आउट भएको मान्छेहरूले पनि होइन। अनि डुअल स्टुडियम गरेपछि चाहिँ 5.5 भने त्यो त 1500 पर मन्थ बढी भयो नि, अनि त्यो धेरै राम्रो हो।
हजुर हजुर, त्यही हो। हजुरको स्ट्रेस गर्न छैन, एकाडेमिकली पनि केही गर्छु भन्ने छ, मलाई स्ट्रेस चाहिएको छैन भन्ने छ, त्यस्तो एकाडेमिकली मलाई केही गर्छु भन्न छ भने
तर त्यसो स्ट्रेस नचाहिने मान्छेले त नेपालमै बसेको राम्रो
त्यो पनि हो, तर हो त्यो नि हो।
होइन त? सबै सजिलो खोज्यो भने त किन आउनु पऱ्यो विदेशमा? त्यही नेपालमा छ नि स्ट्रेसलेस लाइफ त, बिरामी नहुँदासम्म, अस्पताल जानु नपर्दासम्म।
हजुर, म के सजेस्ट गर्छु भने हजुर त्यो नि हो,
अस्पतालदेखि त तर्सियो यार नेपालीमा।
म के भन्छु भने यदि कोही त्यसरी आउन चाहन्छ होइन, म के भन्छु भने एकचोटि स्टुडेन्ट कलिग गर, अनि स्टुडेन्ट कलिगमा बुझ युनिभर्सिटीको पढाइ कस्तो हुन्छ भनेर होइन।
होइन, स्टुडेन्ट कोलीको तुलनामा युनिभर्सिटी चाहिँ धेरै डिफिकल्ट हो। त्यसको 5 time 6 time गर्दै हुन्छ त्यो स्ट्रेस लेभल इन्टु 6 गरिदिने स्टुडेन्ट कोलीको, त्यो युनिभर्सिटी लेभलको स्ट्रेस भयो। एटलिस्ट मेरो केसमा चाहिँ त्यस्तो थियो।
तर सकिन्छ नि होइन, डुवाले सबैले सकेकै छन्, त्यो जति स्ट्रेस लेभल 60 टाइमै भए पनि सकेका छन् नि मान्छेले होइन।
त्यो सक्नु त सकिन्छ, सबैले सक्छ, सक्छ, तर यदि होइन
यस्तो हुन्छ कि जस्तो कसलाई केही स्ट्रेस लाग्छ भन्ने हुन्छ नि त होइन।
हो
जस्तो मलाई मेरो ब्याचलर स्ट्रेसै लागेन, मलाई मेरो ब्याचलर नेपालको प्राइभेट स्कुलको जस्तो लाग्यो, होक्सुलेको ब्याचलर होइन।
हजुर।
किनभने प्रोफेसरहरूले त्यस्तो मजाले स्लाइडहरू गरिदिन्थ्यो, सबै कुराहरू गरिदिन्थ्यो, लास्टमा सोध्थ्यो भने के तिमीहरूले मैले पढाएको के के बुझ्यौ भन्थ्यो, अनि यो यो टपिकहरू हामीले बुझेन, ल म त्यहीँबाट क्वेसन दिन्छु भन्थ्यो। अनि प्रोफेसरहरूको इङ्ग्लिस पनि यस्तो झल्लो हुन्थ्यो कि कस्ट अफ गुड्स सोल्डको क्वेसन सोद्धा चाहिँ डिफाइन कस्ट अफ गुड्स भने मैले चाहिँ त्यही वर्ड प्ले मात्रै गर्थेँ क्या। The cost of के अरे producing of good that is being sold is called cost of goods, जे पाइदिएँ के।
हजुरलाई मलाई के हजुरलाई सजिलो भएको नेपालमै पहिले ब्याचलर सकेको भएर सजिलो भएको हो कि?
त्यस्तो होइन होइन, किनभने नेपालको ब्याचलरमा त केही पढाइ नै हुँदैन। नेपालको ब्याचलर कति 14-15 इकोनोमिक्सको 14-15वटा च्याप्टरबाट क्वेसन आएको थियो, टिचरले 3 कि 4वटा च्याप्टर मात्रै पढाएको थियो।
ए
त्यो केही नेपालको, मैले त फेरि कम्युनिटी कलेजमा पढेको होइन, कैलाली क्याम्पसमा, त्यहाँ त पढाइ त केही नाम निशान थिएन त्यो, त्यहाँ पनि त्यो सेल्फ स्टडी हो त्यहाँ पनि।
त्यस्तो भयो हाम्रो केसमा, मेरो केसमा चाहिँ
त्यो चाहिँ फेरि ठ्याक्कै युनिभर्सिटी, यहाँको पब्लिक युनिभर्सिटी छ नि,
हजुर।
होक्सुले होइन कि युनिभर्सिटीको पढाइ र उताको युनिभर्सिटीको पढाइ चाहिँ लगभग सेम छ।
ए मेरो केसमा चाहिँ मलाई चाहिँ फिनल्यान्डमा चाहिँ केही स्ट्रेस लागेन, एकदम नर्मल पढाइ, नर्मल युनिभर्सिटी होइन, त्यो टाइमको पनि स्ट्रेस छैन, इक्जामको स्ट्रेस छैन। तर यहाँ डिआबेमा चाहिँ इक्जामको लास्टै धेरै स्ट्रेस हुने, ए समयमा सक्न पऱ्यो। अनि हजुरको त्यो नर्मल युनिभर्सिटीमा हजुरको युनिभर्सिटीको सेमेस्टर लम्बाउन पाउनुहुन्छ नर्मल युनिभर्सिटीमा, तर डुवाल स्टुडियममा पाउनुहुन्न।
अनि त्यो चाहिँ
त्यो पहिले हो, पहिले फिक्स हो, 6 सेमेस्टर, 6 सेमेस्टरभित्र सक्ने हो, सकेन भने अब कम्पनीको हातमा हजुरलाई सहेर बस्ने कि हजुरलाई निकाल्ने, हजुर फेल हुने भयो, स्कुलले निकालिदियो भने हजुर स्वतः निकालिदिन्छ कम्पनीले। त्यही भएर त्यो स्ट्रेस पनि दिमागमा सबकन्सियसली चाहिँ होइन म त फेल हुन हुन्न भन्ने त्यो जुन छ नि त्यो चलिरहन्छ क्या पढ्ने बेलासम्म, म फेल भयो भने त म फेरि के हुने हो भन्ने हुन्छ नि, त्यो चाहिँ भइरहन्छ। तर फाइनेन्सियल्ली स्ट्रेस चाहिँ अलिकति नै हुँदैन है, म फाइनेन्सियली चाहिँ सेक्योर छु है भन्ने हुन्छ।
फेलै त धेरै सजिलो हो क्या किनभने म फाइनेन्सियल स्ट्रेस लिएर पढेको छु होइन, त्यही भएर मलाई चाहिँ फाइनेन्सियल स्ट्रेस नहुनु भनेको चाहिँ ब्लेसिङ हो जस्तो लाग्छ कि।
हजुर
किनभने फाइनेन्सियल स्ट्रेस छ भने शुक्रबार साँझ, शनिबार दिनभरि, आइतबार दिनभरि काम गर्नु पऱ्यो, मन्डेदेखि फेरि class, Monday to Friday class, Friday to Monday काम। यो भनेको त योभन्दा स्ट्रेस त के हुन्छ र होइन। अनि फेरि अनि अनावश्यक तनाव, काममा पनि काम मात्रै थोरै हुन्छ त, कहाँ कसले के कहिले आफ्नो काम बिग्रिन्छ।
हजुर हजुर, त्यो नि
कहिले म चाइनिज रेस्टुरेन्टमा काम गर्थेँ, त्यो ड्रिङ्क्स लगेर गएको, अब त्यो ट्याब्लेटमा त्यो ब्यालेन्स हुँदैन नि त होइन, एउटा ड्रिङ्क निकाल्ने बित्तिकै ढप्किन्छ, ढप्केर वाइन ग्लास पुरै कोट ओभर कोटमा पोख्यो एउटा लेडिजको, त्यस्तो त्यस्तो हुन्छ, कहिले प्लेट खसेर फुट्छ, अनेक हुन्छ, कम स्ट्रेस हुन्छ काममा। त्यो त्यति सबै दुःख सहेर लास्टमा आउने भनेको त्यो 400 450 युरो त्यो चाहिँ आफ्नो तिरेर सकिन्छ होइन। स्ट्रेसलेस चाहिँ काहीँ केही पनि हुँदैन, त्यही भएर
त्यो म त्यो अनुभव नलिएको भएर होला है, म त्यो स्ट्रेस चाहिँ भएन मलाई, म फाइनेन्सियल स्ट्रेस चाहिँ मलाई केही पनि भएन। किन
त्यो नहुनु भनेको धेरै धेरै इजी हो।
त्यही कुराले गर्दा चाहिँ यदि मलाई फेरि चुज गर्नु पऱ्यो भने म डुवाल नै चुज गर्छु, किनकि त्यो फाइनेन्सियल त्यो फ्याक्टर चाहिँ रहँदैन, स्ट्रेस चाहिँ हुँदैन,
अनि फेरि ब्लक अकाउन्ट, अब डुवाले पढेपछि ब्लक अकाउन्ट पनि चाहिएन होइन।
चाहिएन, त्यो चाहिएन।
अब हामीलाई त एभ्री इयर 8,000 10,000 युरो कहाँबाट ल्याउने होइन।
त्यो
सुरुकै पैसा त ऋण मागेर ल्याएको हुन्छ बल्ल तल्ल, अनि आएको एक वर्षपछि मान्छे त यहाँ त पैसा फल्छ सोध्छन्, खोजिहाल्छन् रिटर्न सबैले होइन।
हो, हो,
त्यो पैसा फर्काउने बित्तिकै कहाँबाट ल्याउने त्यो एभ्री इयर 10-10 हजार ब्लक अकाउन्टमा देखाउनुलाई, त्यो पनि त गाह्रो भयो नि त। अनि त्यही भएर त्यो चाहिँ गाह्रो थियो, एकदम गाह्रो थियो, धन्न कसरी कसरी सक्यो भनौँ।
त्यो चाहिँ गाह्रो।
त्यही भएर मलाई चाहिँ आफू चाहिँ अलि लक्की पनि भयो जस्तो नि लाग्छ होइन। अब मेहनत त गरेकै हो, तर मेहनत त अरूले पनि गर्छन् नि त। अनि जसले चाहिँ इजी बाटोहरू खोज्छ, इजी बाटो खोज्नेलाई चाहिँ घरै नेपाल राम्रो छ जस्तो लाग्छ
हजुर, म अफकोर्स घरमा बसे जस्तो हुँदै हुन्न नि, यहाँ विदेशमा आएपछि अनि सबै नयाँ हुन्छ सुरुमा, मान्छे पनि चिनेको हुँदैन, अब चिनेरै मान्छे आए पनि आफ्नो आफ्नो स्ट्रगल त सबैले गर्ने हो।
होइन। अनि यहाँ फेरि बोइलर पनि भइन्छ जस्तो लाग्छ कि यहाँ बस्दा बस्दा जस्तो नेपालमा बसेको मान्छे टाठोबाटो भइरहन्छ, किनभने त्यहाँ समस्याहरू आइरहन्छन्, समस्यासँग जुत्दा जुत्दा त्यो मान्छे त्यहाँको टाठोबाटो हुन्छ होइन।
हजुर हो हो
यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा ल एन्ड अर्डरमा बसेको हुन्छ सबै कुरा, बस टाइममा आइदिन्छ, ट्रेन टाइममा छुटिदिन्छ, ढिलो हुन्छ तर पनि रिलेटिभली होइन।
हो, हजुर।
एउटा अर्गनाइज लाइफमा बानी परेपछि नेपालमा जाने बित्तिकै चाहिँ अलिक गाह्रो हुँदो रहेछ त्यहाँ एडजस्टहरू गर्न।
त्यो हो, मलाई नि त्यो चाहिँ फिल भएको थियो। जस्तै कोही अफिसहरूमा काम गर्न पर्दाखेरि लाइन लाग्न पर्ने होइन, अनि
त्यो त हाम्रो दिमागले त बिर्सिसक्यो नि त त्यो कुरा।
त्यो धेरै कुराहरू बिर्स्यो। अनि बसहरू
पैसा तिर्नलाई लाइन लाग्नुपर्छ, यहाँ कहाँ लाग्नुपर्छ पैसा तिर्नलाई?
त्यही त।
सुपर मार्केटहरूमा अलिकति लाइन हुन्छ त्यो ठिकै छ होइन, अरू त कहीँ पनि त्यसरी पैसा ब्याङ्कबाट सुतुसुतु काट्छ त अनि फाइन हालेर।
हो, त्यो
महिनाको लास्टमा आएको तलब अर्को महिनाको एक हप्तासम्म त सब सत्त पारिसक्छ, कसैलाई केही भन्नै पर्दैन, कहीँ लाइन लाग्नै पर्दैन।
हो
नेपालमा जहाँ गयो लाइन लाग्यो, लाइन लाग्यो, पैसा तिर्न लाइन लाइन, यो त्यो अनेक त्यो चाहिँ अलिकति फिल चाहिँ गरेको थिएँ मैले चाहिँ। अलि त्यो पार्ट चाहिँ मिस हुँदो रहेछ। अलिक इजी लाइफहरू बाँच्न बानी पऱ्यो भने अलिकति डिफिकल्ट सिचुएसनमा जाँदाखेरि गाह्रो हुने, त्यहाँबाट यता आउन चाहिँ सजिलो हुन्छ, किनभने त्यहाँ त कस्तो सबै कुराहरू गरेर हुन्छ नि त, अप्स एन्ड डाउन्सहरू भोगिरहेको हुन्छ।
हो नि,
यहाँ अलि एकदम अर्गनाइज फिल हुन्छ, तर यहाँबाट त्यहाँ चाहिँ बाटै काट्न डर लाग्छ।
हजुर। हो, त्यो पनि त्यो नि हो। सुरु सुरुमा अब नेपालमा त्यतिखेर हुँदा अनि हजुरको अर्को कुरा के छ भने हजुरको कामको जुन सेफ्टी स्ट्यान्डर्ड छ नि, मैले अहिले भर्खर भर्खर घर बनाएको है, घर बढाएको हाम्रो नेपालमा, अनि त्यो यहाँको सेफ्टी स्ट्यान्डर्ड जुन बानी परेछ नि, त्यो हेलमेट नलाइकन त्यो कन्स्ट्रक्सन साइटमा नजाने होइन, अनि त्यो काम गर्ने मान्छेहरूलाई त्यो जुत्ता र ऊहरू दिने, मैले तिमीहरू अनि त्यो दिमागमा आफै आउँदो रहेछ कि तिमीहरू यो किन गरेनौ, यो किन गरेनौ जस्तो हुने क्या होइन। अनि प्लेन चढ्दाखेरि डर लाग्ने, यहाँको प्लेनमा मलाई केही पनि डर लाग्दैन जहाँ जाँदा पनि, तर नेपालमा प्लेन चढ्दा बित्तिकै भगवान्लाई सुरुमा याद गरेर प्रभु केही नहोस् भनेर अनि त्यसरी चाहिँ चढ्नुपर्छ है।
म इन्टरनल फ्लाइटमा त लास्ट टाइम।
त्यहाँ त्यो सेफ्टी स्ट्यान्डर्डको त्यो सेफ भएको फिलै हुँदैन क्या हजुरको। कारमा बाइकमाहरूमा हिँड्नुभयो, कारमा हिँड्नुभयो भने पनि त्यो अलिकति अनसेक्योर चाहिँ फिल हुँदो रहेछ त्यहाँ चाहिँ। तर पहिला म नेपालमा बस्दा त्यस्तो हुन्थेन। फेरि नेपालमा बस्दाखेरि प्लेन चढ्दा पनि केही डर लाग्थेन, बाटो काट्दा डर लाग्थेन, बाइकहरू चलाउँदा डर लाग्थेन।
पहिला पहिला मैले ट्युसन पढाउँथेँ कि होम ट्युसनहरू, त्यहाँ चाहिँ अब होम ट्युसन अफोर्ड गर्न सक्ने भनेको अलि वेल फ्यामिलीहरू नै हुन्छ होइन।
हजुर हजुर,
उनीहरूले चाहिँ रिक्सा चढ्दाखेरि चाहिँ त्यो बच्चाहरूले रिक्सा चढ्दाखेरि डर लाग्यो भन्थ्यो क्या, अनि मलाई अचम्म लाग्थ्यो कि हामीलाई रिक्सा चढ्ने पैसा हुँदैन होइन, रिक्सा चढ्दाखेरि त रिक्सा त सुविधा हो हाम्रो लागि, तर रिक्सा चढ्दाखेरि डराउने भने चाहिँ त के हो भने त्यस्तै बोइलर भइन्छ जस्तो चाहिँ डर लाग्छ कि मलाई चाहिँ।
हो हो, त्यही त, त्यो डर चाहिँ हाबी हुँदो रहेछ सेफ्टी स्ट्यान्डर्डले गर्दा। अनि अर्को चाहिँ बार्गेनिङ क्षमता पनि हराउँदो रहेछ नेपाल फर्केपछि।
अहिले अलि सजिलो चाहिँ भाटभटेनीले गरिदिएको छ, त्यहाँ बार्गेनिङ गर्नु पर्दैन जाने किन।
त्यो राम्रो हो। म चाहिँ गएको छैन भाटभेटीमा, तर बार्गेनिङ चाहिँ यहाँ चाहिँ केही बार्गेनिङ गर्नु
नर्मल्ली नत्र त तिनवटा पसल त धाउनै पर्छ, पहिलोमा रेट सोध्ने, दोस्रोमा बार्गेनिङ गर्ने, तेस्रोमा किन्ने।
अँ ओ ओ ओ म चाहिँ त्यही अब आफ्नो बार्गेनिङ गर्ने कति यो सामानलाई कति पर्छ भन्ने नै त्यो अन्दाजी नहुँदो रहेछ क्या, अब हराइसक्यो त्यो हामी।
मेरो फर्मुला चाहिँ 30% भन्ने छ, भनेको 100 रुपियाँ भन्यो भने 300 भन्ने,
म त बहिनीलाई लिएर जान्थेँ, बहिनीलाई लिएर गयो, उसले चाहिँ बार्गेनिङ गर्थ्यो।
त्यहाँको भएको मान्छेले चाहिँ गर्छ नत्र चाहिँ मेरो त त्यही हो, 100 रुपियाँ भन्यो भने 30 रुपियाँ भन्ने, 1000 रुपियाँ भन्यो भने 300 भन्ने, अनि पहिलो पसलबाट कहिले नकिन्ने, दोस्रो तेस्रो पसलसम्म जाने, दुईवटा तिनवटामा रेट सोधेर अनि बल्ल ऊ भने अनि बल्ल।
त्यो चाहिँ राम्रो राम्रो स्ट्राटेजी हो, एकदमै वेस्ट हो नि अब हजुरको।
तर त्यो वेस्ट अफ टाइम जस्तो लाग्छ पछि चाहिँ फेरि
अनि लास्ट त्यही पनि किनेर भ्याएपछि नि ठगे जस्तो फिल हुन्छ।
ठगे जस्तो फिल हुन्छ, किनभने अर्को आएर भनिदिन्छ कि यो त मैले यतिमा किनेको थिएँ भनेर।
हो नि, त्यो हो नि,
त्यो पैसाको डिफ्रेन्स धेरै हुँदैन होला, उसले 300मा किने होला, मैले 350 हालेँ होला होइन, जबकि 50 भनेको त खासै अब झन् युरोमा कन्भर्ट गऱ्यो भने त केही पनि होइन नि त, तर पनि म ठगिएँ भन्ने त्यो फिलले चाहिँ कस्तो नराम्रो चाहिँ गराउने त्यस्तो चाहिँ हुन्छ।
हो हो, त्यो चाहिँ हुन्छ।
ल ठिक छ, ल गफ राम्रै भयो। अब अरू केही छैनन् भने आजको बसाइ चाहिँ यहीँ टुङ्ग्याउनुपर्छ होला।
हजुर
ल आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब केही क्वेसनहरू भयो भने म पछि सोधौँला अथवा कमेन्टमा सोधिने हुन्छ, अनि त्यहाँ चाहिँ रिप्लाई गरौँ है त।
हजुर, हुन्छ, हस् हस् हस्, धन्यवाद।
हस् ल, thank you.